28 जना छ, 27 जना, तपाईँ एकजना छ नि त त्यहाँ। ओके भाइ बहिनीहरू, आज चाहिँ नि म तिमीहरूलाई यो शनिबार तिमीहरूलाई घरमा या हाम्रो अनलाइनमा भने पनि या फिजिकल क्लासमा आएर जो जसले जाँच दिनुभएको थियो, जाँच दिने भाइ बहिनीहरूले यो क्वेसन्सहरूको उत्तर कसरी लेख्ने भन्ने कुराको बारेमा आज हाम्रो यो क्लास हुन्छ। त्यसैले यो क्लासको बारेमा मैले धेरै कुरा गरिनँ, यसलाई फिडब्याक क्लास भनिन्छ। र आज करिब 7वटा क्वेसन चाहिँ हामी यहाँ गर्छौँ। 7वटा क्वेसन चाहिँ तिमीहरूलाई सोल्युसन चाहिँ हामीले यहाँ दिन्छौँ। त्यो चाहिँ तिमीहरूले राम्ररी आफूले लेखेको कुरा मिल्यो कि मिलेन कम्पेयर गर्न सक्ने, इभ्यालुएसन गर्न सक्ने र कुन शैलीमा लेख्न सक्ने हो भन्ने कुराको बारेमा यहाँ कुरा हुन्छ। सबभन्दा पहिला ग्राहकमुखी बैंकिङ सेवा भनेको तिमीले के बुझ भने ग्राहकको इच्छा, आकाङ्क्षा, आवश्यकता, चाहना अनुरूपको बैंकिङ व्यवसायलाई नै हामीले ग्राहकमुखी बैंकिङ सेवा भनेर भन्छौँ। ग्राहकको चाहना, ग्राहकको इच्छा, ग्राहकको आवश्यकता र ग्राहकको चाहिँ अपेक्षा अनुरूपको बैंकिङ सेवा उपलब्ध गराउने कार्यलाई नै हामीले ग्राहकमुखी बैंकिङ सेवा भनेर भन्छौँ। ग्राहकमुखी बैंकिङ सेवामा ग्राहकले चाहना गरेका, ग्राहकले इच्छा गरेका, ग्राहकले अपेक्षा गरेका उपकरणहरूको माध्यमबाट बैंकिङ सेवा उपलब्ध गराउने प्रतिबद्धता बैंक वित्तीय संस्थाहरूले गरेका हुन्छन्। अथवा बैंक वित्तीय संस्थाहरूले ग्राहकको चाहना, इच्छा, आवश्यकता अनुरूपका बैंकिङ वस्तु, बैंकिङ सेवा, बैंकिङ प्रविधि र बैंकिङ भुक्तानीका साधनहरू प्रयोग गरेर ग्राहकको इच्छालाई परिपूर्ति गर्ने योजना कार्यक्रमहरू बनाउने काम यसमा हुन्छ। यसरी ग्राहकमुखी बैंकिङ सेवा कार्यान्वयनको लागि प्रयोग हुने उपकरणहरू के के हुन् त भनेर हामीले कुरा गर्नु पर्यो भने यसको टुल्सहरू के के हो त, ग्राहकमुखी बैंकिङ सेवाको टुल्स के हो भनेर हामीले अब यसको बारेमा कुरा गऱ्यौँ भने, हामी यसको टुल्सको बारेमा के हो भनेर कुरा गऱ्यौँ भने यसको टुल्स के हो भन्ने म तिमीहरूलाई बताउँछु। यसको टुल्स चाहिँ के हो भनेदेखि सबभन्दा पहिला यहाँ लेखिदिन्छु मैले यसको टुल्स के हो भनेर। यो अक्षर अलि भएन, रातोले तिमीले बुझ्दैन, तिमीहरूले यसलाई सेतो लगाइदियो भने बुझ्छ। ल ओके, अब यसको टुल्सहरू के के हो त ग्राहकमुखी बैंकिङ सेवाको भने सबभन्दा पहिला चाहिँ हामीले दुई प्रकारको म्यानुअल टुल पनि हुनसक्छ, प्राविधिक टुल पनि हुनसक्छ। ग्राहकमुखी बैंकिङ सेवा कार्यान्वयनको लागि प्रयोग हुने उपकरणहरू के के हुन् त भनेर भने एउटा 24 our बैंकिङ सर्भिस हो। के हो यस्तो लेख्दैन यार। एउटा चाहिँ के हो त भन्दा 24 आवर, यसले के गर्छ 24 our बैंकिङ सर्भिस। सबभन्दा पहिलो टुल चाहिँ यो हो, पहिलो चाहिँ टुल यो 24 our बैंकिङ सर्भिस एउटा यो भयो। अर्को चाहिँ टुल हो कम्प्लेन बक्स। कम्प्लेन बक्स चाहिँ नि उजुरी पेटिका भनेर भन्छ यसलाई, अथवा सुझाव पेटिका भन्छ यसलाई। यसलाई चाहिँ हाम्रो 7 दिन 24 घन्टा, 24 घन्टा बैंकिङ सेवा, 24 घन्टा बैंकिङ सेवा भन्छ। अब अर्को छ नि कम्प्लेन बक्स त उजुरी पेटिका, सुझाव पेटिका पनि भन्छ। अर्को छ नि टेलिकम्युटिङ भनेर भन्छ। टेलिकम्युटिङ यो भनेको टेलिफोनबाट विभिन्न टेलिफोनको माध्यमबाट चाहिँ नि टेलिफोनको माध्यमबाट सेवा उपलब्ध गराउने भयो। हन्टिङ लाइन साइन सबै यसैमा पर्छ। त्यसलाई हामीले तिमीले हन्टिङ लाइन पनि भन्छ यसलाई, होइन? हन्टिङ लाइन उपलब्ध गराएको हुन्छ। अथवा तिमीलाई चाहिँ 24 our contact person भनेर एउटा कन्ट्याक्ट पर्सनको नाम दिएको हुन्छ, कन्ट्याक्ट पर्सन पनि छ। अर्को सूचना अधिकारी भन्ने पनि हुन्छ, इन्फर्मेसन अफिसर्स भन्ने पनि हुन्छ, इन्फर्मेसन अफिसर्स भन्ने पनि हुन्छ। यसबाट पनि गर्नु भइरहेको छ। अर्को प्रयोग हुने उपकरण चाहिँ के के हो तिमीलाई बताउँछु। अनलाइन ब्याङ्किङ, यो इलेक्ट्रोनिक हो है चाहिँ। फेरि अनलाइन ब्याङ्किङमा हामीले के के हुन्छ तिमीलाई म सबै बताउँछु। यसको अनलाइन ब्याङ्किङमा तिम्रो एबिबिएस सेवा पनि यसैमा हुन्छ, एबिबिएस सर्भिस पनि दिन्छ यसले, होइन?
त्यसपछि गएर पेमेन्टको लागि तिम्रो चाहिँ त्यो मात्रै होइन, ब्रान्चलेस ब्याङ्किङ सिस्टम होइन, ब्रान्चलेस ब्याङ्किङ सिस्टम पनि दिन्छ यसले, ब्रान्चलेस ब्याङ्किङ सिस्टमको सुविधा पनि दिइरहेको हुन्छ। अर्को मोबाइल ब्याङ्किङ पनि दिइरहेको हुन्छ। अर्को छ नि तिमीलाई म बताइदिन्छु, यसको सँगसँगै छ नि विभिन्न इलेक्ट्रोनिक इक्विपमेन्टहरूको प्रयोग गरेर अथवा IT information technology related टुल्सहरूको, IT related banking यहाँ दिइन्छ। यसमा तिमीले सबै लेख्न सक्छ, विभिन्न प्रकारको, जस्तो एटिएम भन्ने हुन्छ एउटा एटिएम मसिन, पस मेसिन पनि टुल्स हो एउटा होइन, एटिएम मसिन हो, पस मेसिन हो। त्यसपछि भेन्डर सर्भिस पनि हुन्छ, यसमा विभिन्न भेन्डर सर्भिसहरू पनि हुन्छ। यो कुनै पनि प्रकारको चाहिँ नि उपकरणहरू प्रयोग गरेर हामीले ग्राहकमुखी बैंकिङ सेवाको कार्यान्वयन गर्न सक्छौँ। मैले छोटो बताएको है, यो इङ्ग्लिसमा पनि बताइदिउँला, मैले पहिला यो लेखिसकौँ, त्यसपछि म इङ्ग्लिसमा क्वेसन भनिदिन्छु ल, यो क्वेसनमा लेखिदिन्छु। अब यसको प्रभावकारिता छ कि छैन, यो यदि यो कन्टेन्ट यहाँ 18-20 वटा हुन्छ, मैले तिमीलाई दुई चारवटा मात्रै लेखिदिएको छु, तिमीले किताबबाट पढ्ने। यो 18-20 वटा टुल्सहरू छ यसको, एउटा मात्र छैन। ATM, POS machine, vendor machine, wallet सेवा, एप्स, मोबाइल एप्सहरू सबै तिमीले लेख्न सक्छ। या फेसबुक, विभिन्न प्रकारको सोसियल मिडियाहरूको कुराहरू पनि एप्स तिमीले राख्न सक्छौ। फेसबुक भयो, भाइबर या तिम्रो वाट्सएप, के के सबै नै हाम्रो ग्राहकमुखी बैंकिङ सेवाको उपकरणहरू तिनीहरू हो सबै नै है। सबै जति पनि डिजिटलाइज छ त्यो सबैलाई हामीले ग्राहकमुखी बैंकिङ सेवा प्रयोग हुने उपकरणको रूपमा लिन्छौँ। अब त्यसको प्रभावकारिता हामी कसरी मापन गर्ने त, यहाँनिर अर्को प्रश्न छ फेरि। त्यो यस्तो उपकरणको यसको उल्लेख त गरियो, अब प्रभावकारिता मापन गर्ने सूचक तथा मूल्याङ्कनका आधार समेत विश्लेषण गर्नुहोस् भनेको छ। अब यो ग्राहकमुखी बैंकिङ सेवाको प्रभावकारिता मापन गर्ने परिसूचक के हो त भनेर भन्यो भने चाहिँ कम्प्लेन चाहिँ नि कति आउँछ, सबभन्दा पहिला नम्बर अफ कम्प्लेन, यसको प्रभावकारिता मापन गर्ने म अर्कोमा लेखिदिन्छु, पहिला यसलाई मेटौँ है। प्रभावकारिता मापन गर्नको लागि हामी अर्कोमा जाउँ है। यसको प्रभावकारिता मापन कसरी गर्न सकिन्छ, 2 नम्बर पो आएछ त, यसलाई मैले यहाँ लेखिदिन्छु। यहाँनिर लेख्दाखेरि हटाउँदैन होला, म पहिला यसलाई मेट्छु, यसलाई मैले मेटेँ ल, मेटेर अनि त्यसपछि गएर तिमीहरूलाई चाहिँ नि म अरू लेख्दै जान्छु है त। अब यसको प्रभावकारिता मापन गर्ने परिसूचक के के हुनु त भनेर भन्यो भने चाहिँ प्रभावकारिता मापन गर्ने परिसूचक चाहिँ पहिलो चाहिँ के हो त, एटिएम मसिन रहेछ भने number of ATM machine, number of ATM machine, ATM मेसिनको सङ्ख्या कति छ भन्ने भयो, सङ्ख्या कति हो भनेर एउटा यसको सङ्ख्याबाट एटिएम मेसिनको सङ्ख्या, त्यस्तै पस मेसिनको सङ्ख्या, पोइन्ट अफ सेल्स मसिनको सङ्ख्या, त्यसपछि यो बैंकिङ सेवा, यो सेवा प्रयोग गर्ने प्रयोगकर्ताहरू, नम्बर अफ युजर्स भनेर भन्छ, नम्बर अफ युजर्स, यो कुनै पनि सेवा प्रयोग गर्ने प्रयोगकर्ताहरू कति छन् भनेर पनि प्रयोगकर्ताहरूबाट पनि हामी प्रभावकारिता मापन गर्न सक्छौँ, नम्बर अफ युजर कति छन्। अनि त्यसपछि गएर सेवा प्रदायकहरू कति छ भनेर यस्तो सेवा प्रदान गर्ने सेवा प्रदायकहरूबाट पनि, सेवा प्रदायकको सङ्ख्याबाट पनि मापन गर्न सक्छौँ। अर्को ब्याङ्क वित्तीय संस्थाहरूले उपलब्ध गर्ने प्रडक्टहरू कस्तो, कतिवटा प्रडक्टहरू उपलब्ध गराएको छ, कस्तो सर्भिस उपलब्ध गराएको छ, यसको क्वालिटी, प्रडक्ट सर्भिस क्वालिटीको आधारमा पनि मापन गर्छौँ भने। अनि त्यसको सँगसँगै यसले उपकरण चाहिँ जस्तो डिपोजिट्स, नम्बर अफ डिपोजिट्स कति, डिपोजिटर्स, नम्बर अफ चाहिँ नि यो बरोवर्स चाहिँ यसको कति छ, त्यो पनि हाम्रो ग्राहकमुखी ब्याङ्किङ सेवा कार्यान्वयनको लागि प्रयोग गर्न सक्ने भयो। अर्को हाम्रो यो ई सेवा प्रयोग गर्नेहरू कति छ, ई सेवा इलेक्ट्रोनिक सेवा प्रयोग गर्नेहरू कति छ, वालेट सेवा प्रयोग गर्नेहरू कति छ, त्यसपछि यो त्यसको सँगसँगै पस मर्चेन्ट ब्याङ्किङको सुविधा लिनेहरू कति छ, यसको आधारमा हामी यसको प्रभावकारिता मापन गर्न सक्छौँ। अब अनि यसको मूल्याङ्कन चाहिँ कसरी गर्ने त, फेरि यसको इभालुएसन गर्नु पऱ्यो नि त। यसको मूल्याङ्कन चाहिँ हामी कसरी गर्छौँ यहाँ बताउँछु। एउटा ग्राहक सन्तुष्टि सर्वेक्षण, यो जुन चाहिँ उपकरण हामीले प्रयोग गरेका छौँ त्यसको ग्राहक सन्तुष्टि सर्वेक्षण गर्नु पर्यो एउटा। अर्को विभिन्न प्रश्नहरू प्रश्नावलीको माध्यमबाट पनि तिमीलाई हामीले दिएको ब्याङ्किङ सेवाको लागि हामीले दिएका उपकरणहरू ठिक छन् कि छैनन् भनेर हामीले चाहिँ नि फेरि विभिन्न प्रकारको चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा ग्राहक सन्तुष्टि सर्वेक्षण पनि गर्न सक्छौँ, अनि त्यसको सँगसँगै विभिन्न क्वेसनार्सहरू पनि दिन सक्छौँ र त्यो क्वेसनारको फिडब्याकको आधारमा पनि हामी मूल्याङ्कन गर्न सक्छौँ दुईटा। तेस्रो हामी मूल्याङ्कन गर्ने चाहिँ क्वालिटेटिभ तरिकाबाट पनि गर्न सकिन्छ। सेवाको गुणस्तर, कस्टमरहरूको रेस्पोन्स कतिको रेस्पोन्स गरेको छ, अनि कम्प्लेन, नम्बर अफ कम्प्लेन चाहिँ कति आइरहेको छ, त्यसको आधारमा पनि हामी यसको मूल्याङ्कन गर्छौँ। त्यसपछि गएर हामीले कन्ज्युमर सेटिस्फ्याक्सन मात्र नभएर हामीले अर्को के पनि गर्छौँ भने यो सर्भिसको ड्युरेबिलिटी कति छ भन्ने कुरा नि हेर्छौँ। अनि यस्तो किसिमको उपकरणको लागत, यसको लागत कति परेको छ, यो कतिको सहज छ, हामीले यसरी जुन लागत कतिको छ, यो सहज यसले कतिको बनाएको छ यो उपकरणले, र तेस्रो यो चाहिँ यो इन्क्लुसिभ छ कि छैन, समावेशी छ कि छैन, त्यसको आधारमा पनि गर्छौँ। र सँगसँगै यो उपकरणबाट ग्राहक चाहिँ नि ग्राहकको आवश्यकता पुरा भएको छ कि छैन, उसको आवश्यकता निड्सहरू पुरा भएको छ कि छैन यो उपकरणले, हामी त्यसको आधारमा पनि यसको मूल्याङ्कन र विश्लेषण गर्छौँ है, यी परिसूचकको आधारमा। त्यसपछि अर्को यसलाई मूल्याङ्कन हामीले के गर्छौँ त भन्दा अर्को पनि भन्छ क्वान्टिटेटिभ क्वालिटेटिभ दुइटै भयो। र अहिले मैले भनेको तिमीले लेख्दाखेरि क्वान्टिटेटिभली पनि गर्न सकिन्छ, क्वालिटेटिभली गर्न सकिन्छ। अर्को चाहिँ नि यो यसको यो फ्यासिलिटी, यसको फ्यासिलिटीको दिगोपना कतिको छ भनेर दिगोपनाको आधारमा पनि हामी मूल्याङ्कन गर्छौँ। यसरी यो विभिन्न आधारबाट चाहिँ हामीले यसको मूल्याङ्कन गर्ने गर्छौँ र विश्लेषण गर्ने गर्छौँ भनेर हामीले लेख्ने हो है। परिसूचक गुण यी जम्मैलाई हामीले के भन्छ भन्दा यिनीहरूलाई परिसूचक भनेर भन्छ। अहिले जे जे कुराहरू अघि लेखेको थिएँ मैले तिनीहरूलाई इन्डिकेटर्स भनेर भन्छ। इन्डिकेटर्स भनेको अङ्कमा मात्रै हुँदैन, इन्डिकेटर्स भनेको के के तत्त्व हो त्यसको, त्यसलाई हामीले इन्डिकेटर्स भनेर भन्छौँ। जानकी कुमारी विष्ट। अब यसलाई इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्छ भन्दाखेरि वाट, तिमीहरू इङ्ग्लिसवालाले है, दीपक बिके तिमी सम्झिराख, what instruments are used to implement customer oriented banking service भनेर पहिला लेख्ने, and what indicators are used to measure the effectiveness of such instruments. What indicators are used to measure the effectiveness of such instruments and describe, analyze the basis of their evaluation. Analyze the basis of their evaluation. यसरी चाहिँ हामीले इङ्ग्लिसमा चाहिँ यसलाई भन्नु पर्यो भने इङ्ग्लिसमा हामी यसरी यो क्वेसनलाई भन्छौँ है। फेरि एकताले सुन, तिमीले के भन्नु पर्यो भने what instruments are used to implement customer oriented banking service, what are the indicators to measure their effectiveness and in which base they are evaluated. यसरी चाहिँ तिमीले इङ्ग्लिसमा लेख्नु पर्यो। इङ्ग्लिसमा यो क्वेसनलाई बुझ्नु पर्यो भने यसरी लेख्नुपर्ने हुन्छ। यो मैले तिमीहरूलाई 18 मिनट लामो लिएँ यो प्रश्नको उत्तर चाहिँ मैले लामै बुझाइदिएँ है, लामो नै बुझाइदिएको छु यसलाई, साँचो के भन्छ छोटो गरिमा होइन, लामो नै बुझाइदिएको छु, जुन तिमीलाई एकदम पढ्नको लागि सजिलो होस् भनेर आज मैले लामो लङ टर्ममा पनि भनिदिरहेको छु। अब हामी 2 नम्बरमा जाउँ। 2 नम्बरको प्रश्नको चाहिँ नि यसको मैले इङ्ग्लिसमा पनि लेखिदिन्छु। What do you mean by remittance, यहाँ लेख्ने what do you mean by remittance transaction, remittance transaction यो बुझ्नु पर्यो पहिला। त्यसपछि गएर what is the trend of remittance, what is the trend of remittance, what is the trend of remittance in Nepalese economy, analyze. In Nepalese economy analyzed. यसको ट्रेन्ड के छ भनेर तिमीले एनालाइज गर भनेर भन्यो है। यो चाहिँ तिम्रो इङ्ग्लिसमा लेखिदिएको भयो। हामीले के बुझ्नु पर्यो, विप्रेषण कारोबार भन्नाले वित्तीय स्रोत साधन वा मौद्रिक आर्थिक स्रोत साधनको प्रवाहसँग सम्बन्धित कारोबारलाई विप्रेषण कारोबार भनिन्छ। एक स्थानबाट अर्को स्थानमा फन्ड कोष ट्रान्सफर गर्ने सवालमा, हस्तान्तरण गर्ने सवालमा सृजना हुने कारोबारलाई विप्रेषण कारोबार भनिन्छ। विप्रेषण कारोबार वैदेशिक रोजगारीमा गई पेसा व्यवसाय गर्नेहरूले पठाएको रकमको कारोबारलाई विप्रेषण कारोबार भनिन्छ। यसरी बुझ्नु पर्यो। देशभित्र आउने रेमिटेन्सको कारोबारलाई इनवार्ड रेमिटेन्स ट्रान्ज्याक्सन भनिन्छ। देश बाहिर जाने देशबाट बाहिर विदेशी मुद्रा जाने कारोबारलाई आउटवार्ड रेमिटेन्स भनेर बुझिन्छ। इनवार्ड भनेको देशभित्र आउने, आउटवार्ड भनेको देश बाहिर जाने। त्यसरी हामीले विप्रेषण कारोबार भनेर भन्छौँ। यो देशभित्रै पनि एक ब्याङ्कबाट अर्को ब्याङ्कमा फन्ड ट्रान्सफर गर्नको लागि पनि विप्रेषण कारोबारको प्रयोग गरिन्छ भने वैदेशिक रोजगारीमा जानेहरूले अथवा वैदेशिक रोजगारीबाट प्राप्त आएको कारोबारलाई पनि हामीले विप्रेषण कारोबारकै रूपमा बुझ्छौँ। यसरी तिमीले लेख्दाखेरि चाहिँ internal remittance, external remittance, within the कन्ट्रीको कुरा गर्यो भने देश बाहिर जाने पनि हुन्छ, देशभित्र पनि हुन्छ है। इन्टर्नल भनेको देशभित्र आउने, एक्सटर्नल रेमिटेन्स भनेको देशबाट बाहिर जाने। विदेशी मान्छे आएर नेपालमा कमाएको पैसा पनि त बाहिर जान्छ नि त, त्यसको पनि कारोबार हुन्छ भने सँगसँगै देशभित्र एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पनि पठाउन सकिन्छ भने वैदेशिक रोजगारीबाट आउने पनि हुनसक्छ। यो कुनै पनि कारोबारलाई हामीले के भन्छौँ? विप्रेषण कारोबार भनेर बुझ्छौँ। यो दुई नम्बरमा हामीले यसरी मिलाएर लेख्नुपर्ने हुन्छ। र विशेष गरिकन विप्रेषण कारोबार डायस्पोरा कम्युनिटी, देश बाहिर गई कुनै पेसा व्यवसाय वा रोजगारी गरी आर्जन गरेको रकम स्वदेशमा पठाउने क्रममा हुने कारोबार, हुने विदेशी मुद्राको कारोबारलाई विप्रेषण कारोबार भनेर बुझिन्छ। छोटकरीमा हामी त्यसरी लेख्न सक्छौँ। अब नेपालको अर्थतन्त्रमा विप्रेषणको ट्रेन्डको विश्लेषण गर्नुहोस् भने हामीले के बुझ्नु पर्यो भने विगत 5 वर्षमा यहाँ लेख्ने नेपालको अर्थतन्त्रमा विप्रेषणको ट्रेन्डलाई निम्न ढङ्गले विश्लेषण गर्न सकिन्छ है। निम्न ढङ्गले विश्लेषण गर्न सकिन्छ भनेर हामीले बुझ्नु पर्यो। कसरी विश्लेषण गर्छौँ निम्न ढङ्गले भनेर भन्ने, एउटा के लेख्नु पर्यो, विगत 5 वर्षमा रेमिटेन्समा, विगत 5 वर्षमा रेमिटेन्समा वार्षिक 7 देखि 8% वृद्धि भएको छ, 8% वृद्धि भएको छ। यो हामीले बुझ्नु पर्यो। अर्को हामीले मासिक रूपमा कुरा गर्ने हो भने मासिक 2 खर्बको हाराहारीमा समेत, 2 खर्बको हाराहारीमा, नेपाली पैसा है यो, हाराहारीमा विप्रेषण प्राप्त हुने गरेको छ, विप्रेषण प्राप्त हुने गरेको छ। पहिला यो लेख्नु पर्यो। अहिले चाहिँ नि करिब 16 महिनालाई पुग्ने 15 पोइन्ट समथिङ छ, 15 पोइन्ट समथिङ हो, मैले 16 लेखिदिएँ, 15 महिनालाई पुग्ने लेखे हुन्छ। महिनाको वस्तु सेवा आयात गर्न पुग्ने, वस्तु सेवा आयातका लागि पुग्ने विदेशी मुद्राको सञ्चित यसले सिर्जना गरेको छ, विदेशी मुद्रा प्राप्त भएको छ भनेर लेख्नु पर्यो। नेपाल कुल गार्हस्थ उत्पादनको हिसाबले, कुल गार्हस्थ उत्पादनसँग हेर्ने हो भने विदेशी विप्रेषण भित्राउने पाँचौँ मुलुकको छ। पाँचौँ के को आधारमा? यो रेमिटेन्स टु जिडिपी रेसियोको आधारमा पाँचौँ ठुलो देश हो यो, रेमिटेन्स टु जिडिपीको आधारमा यो पाँचौँ ठुलो देशमा छ। जिडिपीको छ नि 24.25% को हाराहारीमा, त्यो लेख्दा पनि छ हाम्रो जानकी कुमारी विष्टले, जिडिपीको चाहिँ नि 24.25% बराबर रेमिटेन्स प्राप्त भएको छ। अनि अर्को के लेख्नु पर्यो भने नेपालमा बाहिरबाट मात्रै रेमिटेन्स प्राप्त हुने गरेको छैन, नेपालबाट बाहिर समेत विप्रेषण जाने गरेको छ। विदेशबाट नेपालमा आई कमाएर जानेहरू अथवा विदेशबाट नेपालमा आएर यहाँबाट चाहिँ नि विदेशी मुद्रा विदेशमा लानेहरू करिब 15.37% चाहिँ नि हाम्रो जिडिपीको आयतन बराबर यति पैसा चाहिँ फेरि हाम्रो गइरहेको छ। यो आउटवार्ड रेमिटेन्स भएको अवस्था पनि छ। दुइटै कुरा लेख्नुपर्छ, नेपालभित्र आएको पनि नेपालबाट बाहिर जाने कुरा पनि। जति ठुलो परिमाणमा विदेशी मुद्रा आइरहेको छ त्यति नै रेमिटेन्स चाहिँ हाम्रो यहाँ विदेशबाट नेपाली मान्छे काम गर्न आएर जाने अवस्था पनि छ। अनि अर्को विप्रेषणको ट्रेन्डको हिसाब गर्ने हो भने हामी कहाँ प्राप्त हुने विप्रेषण चाहिँ धेरै जसो चाहिँ नि खाडी मुलुकबाट, मलेसिया, कोरिया जस्ता कन्ट्रीहरूबाट चाहिँ विप्रेषण ठुलो परिमाणमा प्राप्त हुने गरेको छ भने आउटवार्ड रेमिटेन्स चाहिँ भारत र अन्य देशमा हाम्रो चाहिँ नि मुख्यतया आउटवार्ड रेमिटेन्स हुने गरेको छ। त्यो पनि हामीले लेख्नु पर्यो। अब विप्रेषणको ट्रेन्ड, विगतको विप्रेषणको ट्रेन्ड हेर्ने हो भने विप्रेषणको प्रयोगलाई हेर्नुपर्ने हुन्छ।
विप्रेषणको प्रयोग चाहिँ कहाँ भएको छ भन्ने कुरा पनि हामीले हेर्छौँ। विप्रेषणको प्रयोगको कुरा गर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ नि, कहाँ आयो यार यो विप्रेषणको कुरा गर्दाखेरि चाहिँ नि, अरे यो कहाँ गयो फेरि, मैले बिगारिदिएँ क्या। ए भाइ यहाँ बिग्रो यार, आउ त एकतालि। पावर पोइन्ट डिस्कार्ड भयो कि यहाँ, ल आफै पावर पोइन्ट डिस्कार्ड भयो, आइरहेको थियो मैले डिस्कार्डमा लगाइदिएको, डिस्कार्डै भयो होला नि। यहाँ कता कता चल्छ कि, चलिरहेको छ नि त, कहिले काहीँ जान्छ। कहाँबाट गयो फेरि यो, यहाँै खोज्नुपर्छ फेरि।
होइन, तपाईँले लेखेको चाहिँ जान्छ त्यति हो।
ठिक छ, 2 नम्बर हो।
कति नम्बर पुग्नु भएको छ?
ल अब चाहिँ हामी के बुझ्नु पऱ्यो भने अब यसको प्रयोग कसरी भएको छ भनेर हामीले बुझ्नु पऱ्यो। प्रयोग गर्दाखेरि चाहिँ 70% चाहिँ हाम्रो यो कन्जम्सनमा हुन्छ, 70% चाहिँ यसको कन्जम्सनमा पुरै उपभोगमा गइरहेको छ। 7% चाहिँ नि फेरि यसको ऋण सिट तिर्न, यो ऋण तिर्न ब्याज तिर्नको लागि, ऋण ब्याज तिर्नको लागि गएको छ। यसको 5% चाहिँ नि सम्पत्ति प्रयोगको लागि प्रयोग भएको छ, सम्पत्ति जोड्नको लागि, सम्पत्ति सिर्जना गर्नको लागि प्रयोग भएको छ, घर जग्गा यस्तो बनाउनको लागि। 4% चाहिँ नि शिक्षा स्वास्थ्यमा प्रयोग भएको छ, यसको शिक्षा स्वास्थ्यमा भएको, यो चाहिँ अध्ययनले देखाएको भयो। बाँकी चाहिँ नि 4 5 9 7 16 भयो, 70 प्लस 16ले कति हुन्छ, 70 प्लस 16ले चाहिँ 86, बाँकी 14% मात्रै यसको अन्य प्रयोग अथवा बचत र अन्य कामको लागि प्रयोग भएको छ। बचत इकोनोमिक एक्टिभिटीमा चाहिँ यो यसरी प्रयोग भएको छ। अब हामीले के लेख्नु पर्यो भने यो विप्रेषणको ट्रेन्डले, विप्रेषणको यो प्रवृत्तिले नेपालमा विप्रेषणको आप्रवाह चाहिँ ठुलो परिमाणमा भएको, तर विप्रेषणको प्रयोग चाहिँ उत्पादनशील क्षेत्रमा नभएको, विप्रेषणको प्रयोग अनुत्पादनशील क्षेत्रमा भएको र जुन अनुपातमा विदेशबाट विप्रेषण प्राप्त हुन्छ त्यतिकै विप्रेषण फेरि बाहिरतिर पनि प्रभाव भइरहेको अवस्था नेपालमा छ। र यो ट्रेन्डलाई हेर्ने हो भने हामीले यो विप्रेषणलाई सही उपयोग गरेर आगामी दिनमा यो विप्रेषणको निर्भरता, नेपालको अर्थतन्त्रमा विप्रेषणको निर्भरतालाई कम गर्नको लागि हामीले हाम्रो इकोनोमीलाई विविधीकरण गरेर विप्रेषणको पैसालाई उत्पादनशील क्षेत्रमा प्रयोग गरेर यसको सही उपयोग गर्नुपर्ने अवस्था देखिन्छ भनेर हामीले उत्तर लेख्न सक्छौँ। यो 5% केमा हो भनेर भनेको छ, सम्पत्ति सिर्जनामा भएको है, त्यो चाहिँ एसेट्स क्रिएसनमा हो भनेर हामीले भन्छौँ। अब यसपछि म 3 नम्बरमा जान्छु। ल क्वेसनहरू थुप्रै नै छ। अब यहाँ के भनेको छ भने वित्तीय साक्षरता र वित्तीय समावेशीकरण कसरी अन्तर्सम्बन्धित छन् उदाहरणसहित लेख्दै बैंकिङ व्यवसाय प्रवर्धनका लागि वित्तीय समावेशीकरणले कसरी सहयोग गर्दछ लेख्नुहोस् भनेर छ। पहिलो 6 नम्बर अनि 4 नम्बर। यसको इङ्ग्लिसमा के हुन्छ भने हाई, यहाँ लेख्नु पर्यो तिमीले how financial literacy, इङ्ग्लिसमा लेख्दै भन्छ नि त फेरि यहाँ मलाई, how financial literacy and financial inclusion are interrelated, inclusion are interrelated, interrelated त्यो लेख्नु पर्यो, related, explain with example, explain with example, उदाहरण पनि गर्नु पर्यो। अनि अर्को how financial inclusion help, financial inclusion assist लेखे नै हुन्छ, inclusion assist, how financial inclusion assist for banking business promotion, banking business promotion, right. ल यो 10 मार्क्समा छ। र अब म तिमीलाई के बताउँछु भने वित्तीय साक्षरता र वित्तीय समावेशीकरण कसरी अन्तर्सम्बन्धित छन् भनेको छ। यसको 6 मार्क्समा छ। अनि यो 6, अब म कन्क्लुजन पनि भनिदिन्छु ल कान्छा ललित, टेन्सन लिनु पर्दैन।
अब यसलाई लेख्दाखेरि हामी कसरी लेख्छौँ भने सबभन्दा पहिला वित्तीय साक्षरता भनेको के हो, दुई लाइन हामी त्यो लेख्छौँ। वित्तीय समावेशीकरण भनेको के हो, दुई लाइन हामी त्यो लेख्छौँ। त्यसपछि अनि कसरी अन्तर सम्बन्धित छ भनेर हामी लेख्छौँ। यो चाहिँ नि लेख्दिन मिल्दैन अनिता, यो कुनै पनि क्वेसन्सहरू म तिमीहरूलाई यहाँ लेखाउँदैन, मैले यो कुनै पनि कुराहरू यहाँ लेखाउँदैन, यो चाहिँ मैले तिमीहरूलाई भनिदिने मात्र हो, सबै कुराहरू म भनिदिन्छु है, लेखाउने काम चाहिँ म गर्दैन अहिले, लेख्नु पऱ्यो भने पछि कुरा हुन्छ त्यो है, सबै क्वेसन लेख्नुपर्ने हुन्छ। त्यसो गऱ्यो भने तिमीले आफूले लेख्ने हो, बिस्तारै बोलिरहेको हुन्छ। वित्तीय साक्षरता र वित्तीय समावेशीकरण कसरी अन्तर्सम्बन्धित छ भन्ने बेलामा पहिला हामीले वित्तीय ज्ञान, वित्तीय सिप र त वित्तीय व्यवहारको समष्टिगत स्वरूपलाई वित्तीय साक्षरता भनिन्छ। व्यक्तिहरू, सर्वसाधारण नागरिकहरू वित्तीय रूपमा सचेत हुने, वित्तीय रूपमा जानकार हुने, वित्तीय ज्ञान सिपले पूर्ण हुने प्रणालीलाई नै हामीले वित्तीय साक्षरता भनेर बुझ्छौँ। वित्तीय साक्षरतामा व्यक्तिले आफूसँग भएको सीमित स्रोत साधनको कसरी बुद्धिमत्तापूर्ण प्रयोग गर्न सक्छ भन्ने कुराको जानकारी प्राप्त हुन्छ, हामी त्यसरी लेख्छौँ। अनि अर्को चाहिँ नि वित्तीय समावेशीकरण भनेको सबै जात जाति, क्षेत्र, वर्ग, लिङ्ग, भाषाभाषीका नागरिकहरूलाई समान रूपले वित्तीय सेवा उपलब्ध भएको, समान रूपले वित्तीय पहुँचको व्यवस्था भएको अवस्थालाई हामीले वित्तीय समावेशीकरण भनेर भन्छौँ। यसरी पहिला हामीले यसको दुईटाको चाहिँ हामीले डेफिनेसन लेख्नु पर्यो। अब अनि त्यसपछि वित्तीय साक्षरता र वित्तीय समावेशीकरण निम्न ढङ्गले अन्तर्सम्बन्धित छन् भन्न सकिन्छ भनेर लेख्ने। सबभन्दा पहिला के लेख्ने भने वित्तीय साक्षरताले वित्तीय समावेशिताको माग गर्दछ। वित्तीय साक्षरताले वित्तीय समावेशिताको माग गर्दछ भने वित्तीय समावेशिताले वित्तीय साक्षरता प्रवर्धन गर्न सहयोग पुर्याउँदछ। वित्तीय साक्षरताले वित्तीय समावेशिताको माग गर्दछ भने वित्तीय समावेशिताले वित्तीय साक्षरताको प्रवर्धन गर्दछ। यसरी यी दुई एक आपसमा अन्तर सम्बन्धित छन् पहिला। दोस्रो, नागरिकहरूलाई वित्तीय रूपले सचेत बनायो भने मात्र वित्तीय समावेशीकरण गर्न सकिन्छ। त्यसैले वित्तीय समावेशीकरणको उद्देश्य प्राप्तिका लागि नागरिकहरू वित्तीय रूपले साक्षर हुनु अनिवार्य हुन्छ। त्यस्तै वित्तीय समावेशीकरणको उद्देश्य प्राप्तिका लागि नागरिकहरूले वित्तीय वस्तु, सेवा, वित्तीय उपकरणहरूको सहजै प्रयोग गर्न पाउने, सहजै प्रयोग गर्न सक्ने अवस्था समावेशीकरण, वित्तीय समावेशीकरणले सिर्जना गरिदिन्छ। त्यस कारणले पनि यिनीहरू अन्तर्सम्बन्धित छन्। त्यसपछि फेरि के लेख्नु पर्यो? वित्तीय समावेशीकरणले वित्तीय पहुँच विस्तार गर्छ। यसले सबै नागरिकलाई समान वित्तीय सेवा उपलब्ध गराउनु पर्दछ भन्ने मान्यतालाई ध्यान दिन्छ। वित्तीय साक्षरता भयो भने नागरिकले वित्तीय समावेशिताको हक अधिकार प्रयोग गर्न सक्दछ। त्यस कारणले पनि वित्तीय साक्षरता र वित्तीय समावेशीकरण एक आपसमा अन्तर्सम्बन्धित छन्। फेरि लेख्नु पर्यो, वित्तीय समावेशीकरणको पूर्व शर्त नै वित्तीय साक्षरता हो भने वित्तीय साक्षरतालाई दिगो, भरपर्दो र विश्वसनीय बनाउन वित्तीय समावेशिता आवश्यक हुन्छ। अनि फेरि तिमीले लेख्न सक्छौ, वित्तीय साक्षरता र समावेशिता दुवैले वित्तीय प्रणालीको लाभ कसरी लिन सकिन्छ भन्ने कुराको जानकारी दिन्छन्। वित्तीय लाभ सबै नागरिकलाई उपलब्ध गराउन यी दुवै सँगसँगै कार्यान्वयनमा गएका हुन्छन्। यसरी हेर्दा वित्तीय साक्षरता र वित्तीय समावेशीकरण एक आपसमा अन्तर सम्बन्धित छन् भन्ने देखिन्छ भनेर लेख्ने। यो प्याराग्राफमै लेख्ने हो, दुईटा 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 लाइन बनाउँदै प्याराग्राफ प्याराग्राफ, ती दुई तिन लाइनको प्याराग्राफ पोइन्ट एउटा, अर्को पोइन्ट फेरि दुई तिन लाइनको, फेरि अर्को दुई तिन लाइनको, दुईटालाई इन्टरकनेक्टेड कसरी छन् भन्ने जोड्दै लेख्ने हो। उदाहरण पनि यही हो। अब तिमीले उदाहरण पनि लेख्न सक्छौ। उदाहरणको लागि सबै सीमान्तकृत नागरिक, पिछडिएका जात जाति क्षेत्र वर्ग समुदायका नागरिकलाई वित्तीय प्रणालीमा आबद्ध गर्नको लागि, वित्तीय प्रणालीमा समावेश गर्नको लागि ती नागरिकहरू वित्तीय रूपले साक्षर हुनु, वित्तीय रूपले शिक्षित हुनु जरुरी हुन्छ, अन्यथा तिनीहरू वित्तीय समावेशीकरणमा हुँदैनन् भनेर उदाहरणको लागि भनेर यसरी पनि तिमीले एउटा उदाहरण यो पनि दिएर लेख्न सक्छौ। यो 6 नम्बरमा चाहिँ हामीले यति कुराहरू लेख्छौँ है। अब लेख्न हुन्छ, जाने भने त किन नहुने भाइ, तर त्यो इन्टररिलेसन लेख्दा बित्तिकै दुईटाको सँगसँगै सम्बन्ध लेख्नुपर्छ। गोविन्द चौधरी दुईटाको सम्बन्ध कसरी छ भनेर सँगसँगै लेख्नुपर्छ, एउटा एउटाको मात्र लेखेर हुँदैन। त्यसो भएको हुनाले तिम्रो पोइन्ट त के हुन्छ, तिम्रो बुलेट भने दुई लाइनको हुन्छ, दुई वा तीन लाइनको हुन्छ। दुई वा तीन लाइनको पोइन्ट भनेको त, बुलेट भनेको त त्यो के हुने भयो, त्यो त के हुने भयो, त्यो त प्याराग्राफ जस्तो हुने भयो, सानो सानो। त्यसरी लेख्ने हो। फिगर चाहिँदैन। कसैले फिगर बनाएर लेखे पनि, फिगर बनाए पनि हुन्छ हुन त। अब फिगर कसरी बनाउँछ, ल यस्तो फिगर बनाउला, यहाँनिर चाहिँ नि तिम्रो फाइनेन्सियल लिट्रेसी रे, यहाँ चाहिँ वित्तीय समावेशिता, ल यो योसँग रिलेटेड छ, यो योसँग रिलेटेड छ। यति मात्र लेखेर त केही नै पुग्दैन। यहाँ तिमीले फाइनेन्सियल लिट्रेसी लेख्यौ, यहाँ चाहिँ फाइनेन्सियल इन्क्लुजन। अब के पुग्यो त, यसले के अर्थ आयो त, के अर्थ आयो होइन? अब यसो त व्याख्या गर्नुपर्ने हुन्छ नि त। अब यसको यो चित्र बनायो भने त तिमीले व्याख्या त गर्नु पऱ्यो जसरी पनि। त्यो भएर फिगर बनायो भने त यसरी नै बनाउने हो। अब यसमा तिमीले के लेख्छ यहाँनिर बताउन सक्छ तिमीले, वित्तीय साक्षर भयो मान्छे भनेदेखि चाहिँ वित्तीय साक्षरता भयो भने यसले वित्तीय समावेशिताको माग गर्छ। यहाँ माग लेख्ने के को गर्छ, यहाँ चाहिँ नि वित्तीय समावेशिताको माग गर्छ, यो बुझ्नु पऱ्यो होइन। यसरी तिमीले लेख्न सक्छौ यो पनि होइन। तर त्यसो लेख्यो भने पनि तिमीले आखिर त फेरि यसलाई एक्सप्लेन गरेर लेख्नुपर्ने हुन्छ। फिगर बनाउने भने त यही हो, अर्को के फिगर बनाउँछौ त होइन। अथवा यस्तो गोलो बनाएर एउटा गोलो बनाउने, यतापट्टि नै अर्को गोलो बनाउने होइन। अनि यहाँ तिमीले चाहिँ नि सम्बन्ध बनाउनलाई यसरी राख्ने भयो के अरे, यहाँनिर वित्तीय ज्ञान लेख्ने भयो, वित्तीय सिप भन्ने भयो, वित्तीय व्यवहार हुने भयो। अब यसले चाहिँ नि यहाँ के हुने भयो, वित्तीय वस्तु, वित्तीय सेवा, वित्तीय लागत अनि वित्तीय चाहिँ नि सुविधा यो प्राप्त गर्नको लागि यसले माग गर्छ भनेर यसरी लेख्न नि सकिन्छ। तर यसले यति लेखेर मात्रै पुग्दैन, यसको एक्सप्लेन त गर्नै पर्छ। फिगर बनाउन पनि सक्छ। यो चौधरी कि चैतन्य भनेर कसले सोधिरहेछन्, यसलाई दुईवटा फिगर चाहिँ थेर यत्तिकै फिगर बनाएर अर्थ हुन्न नि। त्यो फिगर चाहिँ तिमीले कसरी एक्सप्लेन गर्छौ, त्यो फिगरलाई कसरी इन्टररिलेट गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ नि त। यत्तिकै फिगर बनाएर मात्रै कहाँ नम्बर दिन्छ त नि, गोलो बनाएर जोडेर मात्रै त हुँदैन त होइन। फिगरको पनि त अर्थ हुने भयो नि त। अथवा अर्को चाहिँ नि, अर्को यहाँ एउटा यस्तो फिगर बनाइदिएर ल यहाँ के बनाइदियो भने यहाँनिर चाहिँ नि फाइनेन्सियल लिट्रेसी बढ्दै गयो भने यो फाइनेन्सियल चाहिँ इन्क्लुजन पनि बढ्दै जान्छ भन्ने बनायो। यस्तो चित्र बनाउने नै होइन, यस्तो फिगर त आलु खाने फिगर हो यो, कहाँ यहाँ अब फाइनेन्सियल यो कुनै इकोनोमिस्ट त होइन यो फिगर बनाउनलाई। त्यस कारणले यो फिगर चाहिँ यस्तो बनाएर काहीँ किताबमा लेखिदियो भने त्यो उल्लु हो, त्यो केही काम छैन त्यो। यो चाहिँ हामीले इन्टररिलेसन भनेको हामी ठ्याक ठ्याक पोइन्टमै लेख्ने हो। यस्तो बनाएर गरे हुन्छ, तर सानो कुरा मात्रै हुन्छ त्यो है। यसरी बुझ्नु पऱ्यो कान्छा। अब काहीँ लेखिदिरहेको हुन्छ त्यस्तो बनाएर फाइनेन्सियल इन्क्लुजन बढ्यो भने त्यो मैले त्यहाँ वक्र रेखा बनाइदिएछु नि दुईवटा, त्यहीँबाट बनाउने भयो। अनि यतापट्टि चाहिँ फाइनेन्सियल लिट्रेसी, यतापट्टि फाइनेन्सियल इन्क्लुजन बनाएर यो बढ्यो भने यो नि बढ्छ, यो घट्यो भने यो नि घट्छ। के अर्थ आउँछ त्यसले? त्यसले केही अर्थ आउँदैन है। अब हामी यति भइसकेपछि अर्को प्रश्नमा हामी जानुभन्दा अगाडि अब ब्याङ्किङ व्यवसायको प्रवर्धनको वित्तीय समावेशीकरणले कसरी सहयोग गर्छ भनेर भन्यो भने वित्तीय समावेशीकरणले सबै वर्ग समुदायको नागरिकलाई बैंकिङ सेवा उपलब्ध हुनुपर्दछ, वित्तीय सेवा उपलब्ध हुनुपर्दछ भन्ने मान्यता राख्छ, जसको कारणबाट बैंक वित्तीय संस्थाले आफ्नो सेवा, आफ्नो शाखा, आफ्नो उपस्थिति एकदमै दूरदराजसम्म, सीमान्तकृत नागरिकको ठाउँसम्म, गरिब पिछडिएका नागरिकको पहुँचसम्म पुर्याउनु पर्ने हुन्छ, जसले हाम्रो चाहिँ नि बैंकिङ व्यवसाय प्रवर्धनलाई योगदान अथवा बैंकिङ व्यवसाय प्रवर्धनलाई सहयोग पुर्याउँछ। त्यस्तै वित्तीय समावेशीकरणमा कम लागतमा, उपयुक्त प्रविधिमा सहजै बैंकिङ सुविधा दिने भन्ने मान्यता राखिएको हुन्छ। यसले पनि विभिन्न प्रकारको नवीन प्रकृतिको बैंकिङ प्रणाली like branchless banking, internet banking, mobile banking जस्ता नयाँ नयाँ बैंकिङको अभ्यासहरू, नयाँ नयाँ बैंकिङको संरचनाहरू चाहिँ गाउँ गाउँमा पुर्याउने अवस्था चाहिँ यसले सिर्जना गर्छ। त्यस कारणले पनि बैंकिङ व्यवसायको प्रवर्धनको लागि वित्तीय समावेशीकरणले सहयोग गर्छ। अर्को, वित्तीय समावेशीकरणमा हामीले सबै नागरिकहरूले, सबै जात जाति क्षेत्र वर्ग लिङ्ग भाषा भाषी महिला समेतको प्रतिनिधित्व बैंकिङ प्रणालीमा समान रूपले हुनुपर्छ भन्ने मान्यता राखिसकेपछि यसले वित्तीय पहुँच गाउँ गाउँमा पुग्नु पर्यो, वडा वडा टोल टोलमा पुग्नु पर्यो, जसले हाम्रो बैंकिङ व्यवसाय प्रवर्धन गर्नलाई हेल्प गर्छ। अर्को, यो बैंकिङ समावेशी बैंकिङमा चाहिँ हामीले सबैलाई फिट हुने खालको बैंकिङ उपकरण, सबैलाई फिट हुने खालको बैंकिङ वस्तु सेवा र यस सँगसँगै प्रविधियुक्त बैंकिङ सेवाहरू सबैलाई पुग्ने टार्गेट, सबैलाई टार्गेट ग्रुप बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले पनि बैंकिङ व्यवसायलाई प्रवर्धन गर्न हेल्प गर्छ। र अब लास्टमा कन्क्लुजन लेख्नु पऱ्यो भने कसरी लेख्ने भने वित्तीय साक्षरता र वित्तीय समावेशीकरण बैंकिङ व्यवसाय प्रवर्धनको लागि, वित्तीय व्यवसाय प्रवर्धनका लागि महत्त्वपूर्ण आधार स्तम्भ हुन्। वित्तीय साक्षरता र समावेशिताको माध्यमबाटै बैंक वित्तीय संस्थाहरूले आफ्ना लक्ष्य वा उद्देश्य हासिल गर्न सक्छन्। सकियो। दुई लाइन कन्क्लुजन चाहिँ हामी यसरी लेख्छौँ। यो धेरै लामो कन्क्लुजन लेख्ने होइन, एकदमै सानो मात्रै लेख्ने हो। कन्क्लुजन लेख्दा 2 देखि 3 लाइन, धेरै लामो कन्क्लुजन लेखेर काम छैन। अब हामी 4मा जाऊँ। 4 नम्बरमा के भनेको छ? बैंक तथा वित्तीय संस्थाको नियामक निकायले निरन्तर अनुगमन गर्नुपर्ने प्रमुख वित्तीय परिसूचकहरू के के हुन् उल्लेख गर्नुहोस् भनेको छ। नेपाल राष्ट्र बैंक वित्तीय संस्थाहरूको नियामक निकाय हो है। र चार छुटेछ, ल ठिक छ। मुद्रा बजार र पुँजी बजारको वर्तमान अवस्थालाई तथ्यगत रूपमा विश्लेषण गर्नुहोस् भनेर भनेको छ। हामीले के लेख्नु पर्यो भने मुद्रा बजार र पुँजी बजार भनेको के हो भनेर पहिला लेख्नुपर्ने हुन्छ। मुद्रा बजारलाई तरलताको बजार भनेर बुझिन्छ। एक वर्षभन्दा कम अवधिका मौद्रिक उपकरणहरूको कारोबार हुने बजारलाई मुद्रा बजार भनेर बुझिन्छ। विशेष गरिकन विभिन्न प्रकारका ट्रेजरी बिलहरू, ब्याङ्कर एक्सेप्टेन्सहरू, repo, reverse repo, outright purchase, outright sale र ओपन मार्केट अपरेसनका क्रियाकलापहरू मुद्रा बजार अन्तर्गत पर्छन् भनेर लेख्नु पर्यो। पुँजी बजारलाई विभिन्न प्रकारका वित्तीय उपकरणहरूको कारोबार गर्ने बजार, सेयर, बन्ड, डिबेन्चरको कारोबार हुने बजार भनेर बुझिन्छ। लामो अवधिको दीर्घकालीन पुँजी संस्थाहरूलाई उपलब्ध गराउनको लागि पुँजी बजारको विकास गरिएको हुन्छ भनेर लेख्नु पर्यो। यो पहिला डेफिनेसन भयो। अनि नेपालको मुद्रा बजार र पुँजी बजारको वर्तमान अवस्थालाई विचार गर्ने हो भने नेपालको मुद्रा बजारमा अहिले चार प्रकारका उपकरणहरू, ट्रेजरी बिलहरू, ट्रेजरी बिल एउटा, अर्को छ नि विभिन्न विकास ऋणपत्रहरू, ऋणपत्र मात्रै भने नै हुन्छ, ऋणपत्र, बचत पत्रहरू, बचत पत्र, repo, reverse repo, NRB bond जस्ता उपकरणहरूको कारोबार हुने गरेको छ मुद्रा बजारमा, त्यो लेख्नु पर्यो। अहिले तरलताको ठुलो उतार चढाव भएको हुनाले तरलतामा अप्स एन्ड डाउन, तरलता बढ्ने घट्ने भइरहेको कुरा अहिले तरलता चाहिँ फेरि के छ, अहिले तरलता बढी भइरहेको कारणले यो मुद्रा बजारमा ब्याङ्क वित्तीय संस्थाहरूको तरलता चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हरेक हप्ता तरलता नेपाल राष्ट्र ब्याङ्कले खिचिरहेको अवस्था छ। नेपालको मुद्रा बजारको अवस्था अहिले के हो त भन्दा नेपाल राष्ट्र ब्याङ्कले बजारमा तरलता बढी भएर हरेक हप्ता कमसेकम 50 अर्बभन्दा बढी रुपियाँको, 70 अर्ब, 75 अर्ब, 80 अर्ब, 50 अर्बभन्दा बढी रुपियाँ चाहिँ हरेक हप्ता 15 दिनमा चाहिँ ब्याङ्किङ प्रणालीमा रहेको तरलता नेपाल राष्ट्र ब्याङ्कले मोपअप गरिरहेको, खिचिरहेको अवस्था चाहिँ अहिले छ भनेर हामीले लेख्छौँ। त्यस्तै नेपालको मुद्रा बजारको अहिलेको अवस्थालाई हेर्ने हो भने मुद्रा बजारमा हामीले परम्परागत उपकरणको मात्र प्रयोग गरिरहेका छौँ, नवीन उपकरणहरूको प्रयोग हाम्रो मुद्रा बजारमा हुन सकिरहेको छैन। मुद्रा बजारको सञ्चालन र व्यवस्थापन खुला बजार समितिले गरिरहेको छ र अहिले विशेष गरिकन हाम्रो ट्रेजरी बिल 28 दिने र 91 दिने ट्रेजरी बिलको कारोबार चाहिँ हाम्रो मुद्रा बजारमा ज्यादा हुने गरेको छ भनेर हामीले लेख्छौँ है। त्यसरी हामीले लेख्नुपर्ने हुन्छ। एबिसिडीको नम्बर लेख्न मिल्ने होइन भान्जे भाइ, यो मुद्रा बजारमा एबिसिडीको सङ्ख्या लेख भनेको होइन सुभाष, यो मुद्रा बजार भने अर्कै हो।
त्यहाँ एबिसिडीको सङ्ख्या लेख भनेको होइन। यो ट्रेजरी बिल, विकास ऋणपत्र, यो ट्रेजरी बिल कति कति पैसाको निष्कासन गर्छ र राष्ट्र ब्याङ्कले चाहिँ बजारमा तरलता कति प्रवाह गर्छ र कति बजारबाट तरलता लिन्छ, कति रुपियाँको, त्यो तथ्याङ्क लेख्ने हो त्यसमा। एबिसिडी लेख्ने होइन सुभाष कान्छा भाइ। अब आयो कुरा, यो तथ्य चाहिँ त्यसरी लेख्ने भयो। अब पुँजी बजारको वर्तमान अवस्थाको कुरा गर्ने हो भने पुँजी बजारमा अहिले यसमा चाहिँ सङ्ख्या लेख्न मिल्छ। नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, CDS एउटा एउटा सङ्ख्यामा छन्। त्यसपछि तिमीले अर्को लेख्न सक्छ, मर्चेन्ट ब्याङ्करहरू छ, 34वटा मर्चेन्ट ब्याङ्कर छ, 3वटा मार्केट मेकर छ। यो 137वटा जस्तो हाम्रो आसबा कम्पनीहरूमा र डिपिजहरू गरेर 137वटा छ। त्यो निलरहरू, मार्केट मेकर दुईवटा छ, त्यो पनि तिमीले लेख्न मिल्छ। अनि सँगसँगै चाहिँ क्रेडिट रेटिङ एजेन्सी 3टा छन्, यो चाहिँ तिमीले लेख्न सक्छ। यो चाहिँ हामीले के लेख्नुपर्छ त भन्दाखेरि चाहिँ नि यो के लेख्या हो, टिभी पछि के लेख्नु भएको सर भन्छ, टिभी पछि के लेख्यो, ट्रेजरी बिल पछि यो ऋणपत्रहरू, विकास ऋणपत्र भनेर लेखेको, चैतन्य विकास ऋणपत्र है। अनि त्यसलाई चाहिँ नि अब हामीले के बुझ्नु पर्यो, अहिले चाहिँ नि प्राथमिक निष्कासन, दोस्रो बजारको निष्कासन, दुई प्रकारको चाहिँ प्राथमिक बजार र दोस्रो बजारमा, प्राथमिक बजारमा निष्कासन अहिले 50वटा कम्पनीको नयाँ पुँजी चाहिँ आइपिओ चाहिँ बजारमा निष्कासन भइरहेको छ। वार्षिक चाहिँ विगतमा 6 खर्ब रुपियाँ बराबरको आइपिओ बजारमा सार्वजनिक गर्ने, निष्कासन गर्ने गरिरहेको थियो धितोपत्र बोर्डले, त्यो लेख्न सक्छ तिमीले। अहिले 270 कम्पनीहरू चाहिँ लिस्टेड छन् भनेर हामीले लेख्छौँ विभिन्न। र यो पुँजी बजारको वर्तमान अवस्थालाई हेर्दा हाम्रो सेकेन्डरी मार्केटमा अहिले कारोबार भएर 2700को हाराहारीमा हाम्रो पुँजी बजारको इन्डेक्स रहेको छ। 60 लाख छ नि हाम्रो लगानीकर्ता, सङ्गठित लगानीकर्ताहरू, अनलाइन सेवा लिने 60 लाख लगानीकर्ताहरू हाम्रो पुँजी बजारमा छन्। अहिले हामीले कुनै एउटा डेट लेख्न सक्छौँ, यो धितोपत्र बोर्डको वार्षिक प्रतिवेदनबाट सारेर हामी लेख्न सक्छौँ। र अनि अर्को के लेख्नु पर्यो, धितोपत्र बजारमा दैनिक एभरेजमा 10 अर्ब बराबरको चाहिँ मार्केट क्यापिटलाइजेसन, बजार पुँजीकरण हुने भइरहेको अवस्था छ भनेर यस्तो तथ्यहरू तिमीहरू लेख्नुपर्ने हुन्छ। र यति लेखिसकेपछि अब के भन्छ यसले, गोविन्द चौधरीले मनी मार्केटमा के लेख्ने, करेन्ट एफेयर्स नियम मात्र लेख्ने हो सर भन्छ। होइन कान्छा, मनी मार्केटमा तिमीले लेख्ने चाहिँ ट्रेजरी बिल, त्यसपछि गएर चाहिँ repo, reverse repo, outright purchase, outright sale, कति पैसाको चाहिँ राष्ट्र ब्याङ्कले कति निष्कासन गर्छ, कति चाहिँ फेरि ल्याउँछ हरेक हप्ता, त्यस्तो पैसा खुलाएर लेख्ने हो भाइ तथ्याङ्क लेख्दाखेरि मुद्रा बजारको है। के लेख्ने, करेन्ट एफेयर्स, करेन्ट एफेयर्स भनेको के को लेख्छौ हो, करेन्ट एफेयर्स त करेन्ट एफेयर्सै लेख्ने हो केटा कान्छा, तर ट्रेजरी बिलको त्यसपछि हो करेन्ट एफेयरै लेख्ने हो, तर के को लेख्ने, त्यो हाम्रो चाहिँ नि ट्रेजरी बिलको कुनै महिनाको लेखे हुन्छ, कार्तिक मसान्तसम्मको लेखे हुन्छ, मजाले हुन्छ सुभाष, ल मजाले हुन्छ कार्तिक मसान्तसम्मको लेख्यो भने। अनि यो अवस्था मुद्रा बजार र पुँजी बजारको अहिलेको अवस्थालाई हेर्ने हो भने मुद्रा बजार चाहिँ नि एक हिसाबले विशिष्टीकृत हुन नसकेको, पुँजी बजारमा उतार चढाव ज्यादा हुने गरेको, मुद्रा बजार र पुँजी बजारमा चाहिँ नि स्पेकुलेसन्स, पुँजी बजारमा चाहिँ स्पेकुलेसन ज्यादा हुने गरेको र मुद्रा बजारमा चाहिँ नि मान्छेको जोखिम कम भए पनि मुद्रा बजार चाहिँ नि परिष्कृत रूपमा विकास हुन नसकेको अवस्था अहिले छ। र यी तथ्यहरूले लास्टमा कन्क्लुजन तिमीले के लेख्छौ भन्दाखेरि यी तथ्यहरूले नेपालमा मुद्रा बजार र पुँजी बजारको विकासको लागि नियामक निकायहरू र सम्बन्धित सरोकारवालाहरूले थप प्रयासहरू गरेर नयाँ नयाँ इनोभेसन्सहरू गरेर, नयाँ रिसर्च गरेर पुँजी बजार र मुद्रा बजारको विकास गर्नुपर्ने देखिन्छ भनेर लेख्ने हो। अब यहाँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको लेख्न मिल्दैन बा, त्यो बिएफआइएसको यहाँ लेख्न मिल्दैन चैतन्य। यसमा लेख्ने भनेको मुद्रा बजारमा हाम्रो ठ्याक्कै हाम्रो ट्रेजरी बिल, विकास ऋणपत्र, बचत राष्ट्रिय यो वैदेशिक रोजगार बचत पत्र लगायतका कुराहरूको कति कारोबार भइरहेको छ त्यो लेख्ने हो, तथ्याङ्क त्यो लेख्ने हो भने पुँजी बजारमा चाहिँ नि हामीले आइपिओ कति निष्कासन गर्छ, सेकेन्डरी मार्केटमा दैनिक कारोबार कति हुन्छ, तथ्यहरू चाहिँ त्यो लेख्ने हो है, बिएफआईको लेख्ने होइन। अब हामी के बुझ्नु पर्यो भने हामीले यसपछि जानु पर्यो अर्कोमा 5 नम्बरमा है। 5 नम्बरमा ब्याङ्क तथा वित्तीय संस्थाको नियामक निकायले निरन्तर अनुगमन गर्नुपर्ने प्रमुख वित्तीय परिसूचकहरू के के हुन् भनेर भनेको छ। यो भनेको ब्याङ्क वित्तीय संस्थाहरूको कस्तो कस्तो सूचकहरू चाहिँ राष्ट्र ब्याङ्कले नियमन गर्छ भनेर भनेको हो। राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाको नियमन गर्नु पर्यो भने, राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाको अनुगमन गर्नु पर्यो भने कस्ता वित्तीय परिसूचकको आधारमा गर्छ भनेर भनेको। त्यो लेख्दा पहिला ब्याकग्राउन्ड लेख्नुपर्छ है। यो मैले बताइदिएँ। हामीले के लेख्ने त भन्दा यो नेपाल राष्ट्र ब्याङ्कले यो ब्याङ्क वित्तीय संस्थाको अनुगमन गर्यो भने, निरन्तर अनुगमन गर्यो भने गर्दाखेरि कस्ता कस्ता परिसूचक राखेर उसले अनुगमन गर्छ। Offsite monitoring, onsite monitoring भन्ने तिमीले बुझाएको छ नि। राष्ट्र ब्याङ्कले चाहिँ फिल्डमा गएर अनुगमन गर्यो भने पनि वा ब्याङ्कभित्रै बसेर अनुगमन गर्यो भने पनि के के परिसूचक हेरेर त्यसले अनुगमन गर्छ, त्यो लेख भनेको यो प्रश्नले है। तिमीहरूलाई फेरि प्रश्न बुझ्नु पऱ्यो नि। What indicators, financial indicators are monitored by Nepal Rastra Bank while making monitoring of bank and financial institution? इङ्ग्लिसमा चाहिँ त्यो भनेको हो। यो चाहिँ बिएफआईकै लेख्ने हो है। यो अहिले 5 नम्बरकोमा चाहिँ नि बिएफआईकै लेख्न मिल्छ, चैतन्य भनेर कसले त्यहाँ लेखिरहेछौ तिमीले भनेको चाहिँ त्यहाँबाट मिल्छ है, बिएफआईकै लेख्न मिल्छ यसमा। अब के के हेर्छ म तिमीलाई बताइदिन्छु, म छोटकरीमा बताउँछु, म धेरै देर लाग्दैन। सबभन्दा पहिला चाहिँ यसले पुँजी कोष क्यापिटल एडिक्वेसी रेसियो हेर्छ। ब्याङ्क वित्तीय संस्थाको क्यापिटल एडिक्वेसी रेसियो पर्याप्त छ कि छैन, क्यापिटल एडिक्वेसी रेसियो मैले जान्छु है, तिमीहरू हेरेर जाने हो। यसलाई के भन्छ? पुँजी पर्याप्तता अनुपात, पुँजी पर्याप्तता अनुपात यो हेर्छ पहिला अनुमान गर्ने बेला। त्यसपछि अर्को के हेर्छ यसले म बताइदिन्छु। ब्याङ्क वित्तीय संस्थाले सिआरआर पर्याप्त राखेको छ कि छैन, एसएलआर पर्याप्त राखेको छ कि छैन, एलएलआर पर्याप्त राखेको छ कि छैन, cash reserve ratio, standing liquidity requirement, legal liquidity requirement यो पर्याप्त छ कि छैन यो पनि हेर्छ। यो चाहिँ वित्तीय सूचक भयो, यो हेर्ने भयो दुईटा। तेस्रो त्यसले के हेर्छ? CD ratio, credit CCD ratio पनि भन्छ यसलाई, क्रेडिट एन्ड डिपोजिट रेसियो, अनि हाम्रो credit capital and deposit ratio पनि भन्छ यसमा है। Credit capital cash capital and deposit ratio त्यो पनि भन्छ, सिसिडी पनि भन्छ, त्यो पनि त्यसले हेर्छ। सिडी रेसियो पनि हेर्छ, सिडिसिडी रेसियो पनि हेर्छ है। म यहाँ लेख्दै जान्छु। त्यसपछि गएर चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ यो डाइरेक्टिभ्स लोन, यसलाई चाहिँ निर्देशित कर्जाहरू पुऱ्यायो कि पुऱ्याएन भनेर हेर्छ। निर्देशित कर्जा कति पुगेको छ त्यसको, कृषिमा चाहिँ भने जतिको पुऱ्यायो कि पुऱ्याएन, 15% छ नि कृषिमा, ऊर्जामा पुऱ्यायो कि पुऱ्याएन, पर्यटनमा भने जति पुऱ्याएको छ कि छैन, र यो हाम्रो आइटीमा एसएमइजहरूमा जति पर्सेन्ट भनेर भनेको छ त्यति पुगेको छ कि छैन, त्यसलाई निर्देशित कर्जा भनेर भन्छ। त्यो निर्देशित कर्जा पनि हाम्रो यो नियामक निकायले त्यो पनि हेर्छ। त्यसपछि यिनीहरूको चाहिँ उसले के हेर्छ? बेस रेट हेर्छ। ब्याङ्क वित्तीय संस्थाले न्यूनतम कतिमा चाहिँ उसले कर्जा प्रवाह गरिरहेछ, बेस रेट हेर्छ। अनि यो निक्षेप र कर्जाको बिचको ब्याज दर भन्छ स्प्रेड रेट, त्यो कति कायम गरेको छ, बेस रेट पनि हेर्छ अनि स्प्रेड रेट पनि हेर्छ। बेस रेट भनेको आधार दर कर्जा प्रवाह गर्ने, त्यो पनि यसले हेर्छ भने स्प्रेड रेट पनि हेर्छ। अर्को त्यहाँ एकजनाले लेखिरहेछ एनपिएल पनि हेर्छ, non performing loan, non performing assets, यो पनि हेर्छ। नन पर्फर्मिङ लोन र नन पर्फर्मिङ एसेट्स पनि हेर्छ। यो कसले लेखिरहेको थियो यहाँ? चैतन्यले लेखिरहेछ, सुभाषले पनि लेखिरहेछ, यो मिलेको छ है। एनपिएल एनपिएहरू पनि हेर्न मिल्छ। त्यसपछि यसले अर्को हेर्छ, तिम्रो चाहिँ दुईवटा छ, अर्को म बताइदिन्छु, टायर 1 क्यापिटल र tier 2 capital. Tier 1 capital भन्ने हुन्छ, त्यो पर्याप्त छ कि छैन, र टायर 2 क्यापिटल पनि यसले हेर्छ। Tier 1 capital, tier 2 capital चाहिँ दुइटै हेर्छ। टायर 1 क्यापिटल पनि भनेको पुगेको छ कि छैन भनेर हेर्छ, टायर 2 क्यापिटल पनि यसको पर्याप्त छ कि छैन भनेर हेर्छ। अब अर्को फेरि लोन लस प्रोभिजन्स, पर्याप्त लोन लस प्रोभिजन छ कि छैन भनेर पनि हेर्छ। अर्को के हेर्ने भयो यसले? लोन लस प्रोभिजन चाहिँ पर्याप्त राखेको छ कि छैन त्यो पनि हेर्छ। अर्को यसले वर्किङ क्यापिटलको पोलिसी यसले राम्रो वर्किङ क्यापिटलको चाहिँ रेगुलेसनलाई पालना गरेको छ कि छैन भनेर पनि वर्किङ क्यापिटलको रेगुलेसनलाई पनि यसले पालना गरेको कि नगरेको भनेर हेर्छ। त्यसपछि ब्याङ्कको ओभरअल पर्फर्मेन्स पनि हेर्छ। यसको ओभरअल पर्फर्मेन्स चाहिँ ब्याङ्कको कस्तो छ भनेर पनि हेर्छ। ओभरअल पर्फर्मेन्स हेर्ने फाइनेन्सियल इन्डिकेटर जस्तो इपिएस, डिपिएस कस्तो छ, एमपिएस कस्तो छ, यसको लोन कति छ, डिपोजिट कति छ, त्यो कुराहरू पनि यसले हेर्छ। यसरी केन्द्रीय ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाको नियमन गर्दा यी प्रमुख वित्तीय परिसूचकहरू यी र यसका साथसाथै अन्य सूचकहरू पनि हेरेर ब्याङ्क वित्तीय संस्थाले नियमन गर्ने गर्छ। विशेष गरिकन ब्याङ्क वित्तीय संस्थाको नियमन गर्ने संस्था नेपाल राष्ट्र ब्याङ्कले निरन्तर रूपमा वित्तीय परिसूचकहरू उपयुक्त भए नभएको, वित्तीय परिसूचकहरू ठिक ठाउँमा भए नभएको हेरेर त्यसकै आधारमा ब्याङ्क वित्तीय संस्था सम्बन्धी उसले नीति बनाउँछ। उसले विभिन्न नेपाल राष्ट्र बैंकले यसरी यी इन्डिकेटरको आधारमा, यी सूचकहरूको आधारमा बैंक वित्तीय संस्थाको नियमन गरी आवश्यकता अनुसारका मौद्रिक नीतिमा संशोधन गर्ने काम त्रैमासिक रूपमा यिनै वित्तीय परिसूचकहरूको आधारमा गर्दछ भनेर तिमीले लास्टमा चाहिँ कन्क्लुजनमा चाहिँ तिमीहरूले त्यो लेख्न सक्छ है। यो चाहिँ तिमीहरूले अहिले तिमीहरूलाई मैले बुझाइरहेको के बुझाइरहेको छु त भन्दा यो हाम्रो बैंक तथा वित्तीय संस्थाको नियामक निकायले निरन्तर अनुगमन गर्दा के के वित्तीय परिसूचकलाई हेर्छ भनेर हेर्दाखेरि चाहिँ हामीले यसरी लेख्नुपर्ने हुन्छ र अहिले लेखेको अनुसारको कन्क्लुजन लेख्नुपर्छ। यो मैले छोटो छोटो बताइरहेको छु है तिमीहरूलाई, अलिक डिटेलमै लेख्नुपर्छ लेख्दाखेरि तिमीहरूले हरेकको व्याख्या गरेर, तर फर्मुला चाहिँदैन, फर्मुला कुनैको पनि लेख्नु पर्दैन सुभाष, तिमीले पुरा लेख्नु पऱ्यो। क्यापिटल एडिक्वेसी रेसियो भनेर लेख्नु पऱ्यो। क्यापिटल एडिक्वेसी रेसियो यो हो, यो यति पर्सेन्ट चाहिन्छ भनेर राष्ट्र ब्याङ्कले भनेको हुन्छ, त्यति मेन्टेन गर्यो कि गरेन भनेर हेर्छ। एसएलआर सिआरआर पनि उसले तोकिदिया हुन्छ, त्यो अनुसार छ कि छैन भनेर हेर्छ। कुनै पनि फर्मुला यहाँ लेख्नु पर्दैन, फर्मुला लेख्यो भने गयो, त्यो फर्मुला त्यहाँ सोधेकै छैन त किन लेख्ने, जे कुरा सोधेको छ त्यो लेख्ने हो नि त कान्छा, ओभर जान्न पनि हुन्न नि त, ठिक्क हो नि, जे क्वेसनले माग्छ हामीले दिने उत्तर त्यो हो कान्छा। कुरा तिमीलाई अब फर्मुला आयो कसैको भनेर फर्मुला लेख्ने भन्ने हुँदैन है, कन्ट्रोल पनि गर्नु पऱ्यो नि, के चिज मागेको छ यसले, मैले के चिजको उत्तर दिने हो भनेर बुझेर लेख्नु पऱ्यो नि त, यत्तिकै लेखेर त भन्नु नि त कान्छा। ल अब हामी फेरि यसपछि अर्को क्वेसनमा हामी जान्छौँ 6 नम्बरमा। यहाँ के भनेको छ भने आन्तरिक नियन्त्रण प्रणाली भन्नाले के बुझ्नुहुन्छ, यसले संस्थाको संस्थागत सुशासन कसरी कायम गर्छ, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर भनेको छ। तिमीले यहाँ के लेख्नु पर्यो इङ्ग्लिसमा लेख्दाखेरि, what do you mean by internal control, इङ्ग्लिसमा के भन्छ त्यसलाई, what do you mean by internal control, how internal control maintain corporate governance in the institutions, illustrate with example. ल इङ्ग्लिसमा लेख्नु पर्यो भने हामी यसरी लेख्छौँ। इङ्ग्लिसमा अघि सोधिरहेको थियो एक दुईजनाले, मैले इङ्ग्लिसमा यसको के हुन्छ भनेर भनिदिएको। What do you mean by internal control, how internal control maintain corporate governance in the organizations, illustrate with example. ल यो इङ्ग्लिसमा चाहिँ यसको इङ्ग्लिसमा लेख्दै भनेको थियो, मैले लेखिनँ कान्छा, मैले मुखले भनिदिएँ है। मुखले भन्दा तिमीलाई आपत्ति छ भने मैले लेखिदिन्छु, होइन मुखले भन्दा पनि बुझाएको छ भने मैले मुखले भनिदिएँ। अघि एक दुईवटा त लेखिदिएको थिएँ, त्यो लेखिदिनलाई चाहिँ अनि मलाई अलिक मुखले भन्दा बुझ्छ कि जस्तो लाएर नलेखिदिएको है। हाम्रो को को छौ यहाँ इङ्ग्लिसमा अघि सोधेको चाहिँ कसले सोधेको थियो भन्दाखेरि हाम्रो भाइले इङ्ग्लिसमा लेखिदिनु न सर भनेर हामीलाई सोधेको थियो। कसले भन्दाखेरि चाहिँ नि हाम्रो को भाइले भन्दा दीपक विके भाइले सोधेका थिए। लौ दीपक विके भाइ, सोधेको तिमीले हो, मैले यो मुखले भनिदिएँ, ठिक छ कि छैन फेरि मलाई फिडब्याक देऊ, ए बुझेछु भने ठिक छ है, बुझेछौ भने ठिक छ ल, ओके। अब हामीले के लेख्ने त यसको उत्तर भनेर भन्यो भने आन्तरिक नियन्त्रण प्रणाली भन्नाले संस्थाको जोखिम व्यवस्थापन गर्ने, संस्थाको जोखिम व्यवस्थापन गर्ने गतिशील प्रणालीलाई आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ। एक लाइन हामी त्यो लेख्छौँ। संस्थाको समग्र कार्य सञ्चालन, कार्य सम्पादनका साथै संस्थाको स्रोत साधन र नतिजाको व्यवस्थित ढङ्गबाट नियन्त्रण गर्ने कार्यलाई नै आन्तरिक नियन्त्रण भनिन्छ। यसलाई व्यवस्थापकीय नियन्त्रण समेत भनेर बुझ्ने गरिन्छ। आन्तरिक नियन्त्रण अन्तर्गत वित्तीय नियन्त्रण र प्रशासनिक नियन्त्रण दुवै प्रकारका नियन्त्रणहरू आन्तरिक नियन्त्रण अन्तर्गत पर्दछन् भनेर लेख्ने है। यसलाई हार्डवेयर कन्ट्रोल र सफ्टवेयर कन्ट्रोल पनि भनिन्छ। आन्तरिक नियन्त्रणलाई विशेष गरिकन प्रिभेन्टिभ, करेक्टिभ र डिटेक्टिभ, पहिला प्रिभेन्टिभ अनि डिटेक्टिभ अनि करेक्टिभ है, प्रिभेन्टिभ, डिटेक्टिभ र करेक्टिभ एक्टिभिटिजको रूपमा समेत बुझ्ने गरिन्छ भनेर लेख्ने। 3 नम्बरमा तिमीले यति लेख्यौ भने पुग्छ। अब यसले संस्थाको संस्थागत सुशासन कायम कसरी गर्छ भनेर लेख्नेलाई चाहिँ हामीले यो चाहिँ बुलेटमा लेख्न मिल्छ, यसलाई मजाले बुलेटमा लेख्न मिल्छ, यसलाई प्याराग्राफ चाहिँदैन, तर थोरै अलिकति ब्याकग्राउन्ड लेखेर 7 मार्क्समा छ यो, 7 मार्क्समा भएको हुनाले तिमीले के गर्नु पर्यो भने पहिला थोरै ब्याकग्राउन्ड लेख्नु पर्यो अनि त्यसपछि मात्र यसमा बुलेटमा जान सकिन्छ। पहिला के लेख्नु पर्यो भने आन्तरिक नियन्त्रण प्रणालीलाई संस्थागत सुशासनको आधार स्तम्भको रूपमा लिइन्छ है। अब मुटुको रूपमा लिइन्छ, रक्त सञ्चारको रूपमा लिइन्छ, यस्ता लन्ठु शब्द नलेख, सिधा के लेख्ने भने हामीले यो आन्तरिक नियन्त्रण प्रणालीलाई संस्थागत सुशासनको आधार स्तम्भको रूपमा लिइन्छ है, मुख्य आयामको रूपमा लिइन्छ लेख्ने हुन्छ, आधार स्तम्भको रूपमा लिएको हुन्छ भन्ने लेख्ने। रक्त सञ्चार प्रणालीको रूपमा लिइन्छ, मुटुको रूपमा लिइन्छ, त्यस्ता मुटुका धड्कन रक्त सञ्चार भन्ने यहाँ नलेख, त्यस्तो शब्दहरू नराख ल बा। अब प्रमुख आधार स्तम्भ वा मुख्य आयामको रूपमा लिइन्छ भनेर लेखिन्छ। आन्तरिक नियन्त्रण प्रभावकारी भएको अवस्थामा मात्र संस्थागत सुशासन सबल र बलियो हुन्छ भनेर लेख्ने। यसले संस्थाको संस्थागत सुशासन निम्न ढङ्गले कायम गर्दछ भनेर अनि बल्ल पोइन्टमा लेख्ने। एक नम्बर, पहिलो नम्बरमा के लेख्ने भने आन्तरिक नियन्त्रणले जोखिमहरूको पहिचान गरी त्यस्ता जोखिम नियन्त्रण गर्ने उपाय पत्ता लगाई संस्थागत सुशासन कायम गर्न सहयोग पुर्याउँछ। एक नम्बर त्यो लेख्ने। दोस्रो, आन्तरिक नियन्त्रण प्रणालीले संस्थाका स्रोत, साधन, सम्पत्तिहरूको अधिकतम उपयोग गरी संरक्षण एवं सम्वर्धन गरी संस्थागत सुशासन कायम गर्नको लागि सहयोग पुर्याउँदछ। दोस्रो त्यो लेख्ने। तेस्रो, आन्तरिक नियन्त्रण प्रणालीले संस्थागत सुशासन कायम गर्नको लागि निश्चित कार्यविधिहरू तयार गर्न मद्दत पुर्याउँछ। उदाहरणको लागि निक्षेप कार्यविधि, कर्जा कार्यविधि, एटिएम कार्यविधि, बजेट कार्यविधि, लेखा कार्यविधि, कुनै पनि प्रकारको कार्यविधि बनाएर यसले सुशासन कायम गर्नको लागि हेल्प गर्छ, विभिन्न कार्यविधिहरू बनाएर। त्यस्तै आन्तरिक नियन्त्रण प्रणालीले विभिन्न समितिहरूको व्यवस्था गरेर, आन्तरिक नियन्त्रण प्रणालीमा विभिन्न समितिहरूको पनि व्यवस्था हुन्छ, जोखिम व्यवस्थापन समिति हैन, त्यसपछि गएर पारिश्रमिक वा सेवा सुविधा समिति, लेखा परीक्षण समिति, संस्थागत सुशासन समिति जस्ता समितिहरूकै व्यवस्था गरिएको हुन्छ, जसको कारणबाट पनि हाम्रो यो संस्थागत सुशासन कायम हुन्छ। अर्को, आन्तरिक नियन्त्रण प्रणालीले वित्तीय विवरणहरूलाई विश्वसनीय बनाउँछ, पारदर्शी बनाउँछ र सही र यथार्थ वित्तीय विवरणहरू बनाएर पनि हाम्रो संस्थागत सुशासनलाई बलियो बनाउने काम, त्यसलाई कायम गर्नको लागि हेल्प गर्छ। आन्तरिक नियन्त्रण प्रणालीले सङ्गठनको काम कर्तव्य अधिकार तोक्नुका साथै सङ्गठनका पदाधिकारीको काम कर्तव्य अधिकार, जिम्मेवारी, जवाफदेहिता समेत सुनिश्चित गरेको हुन्छ, जसको माध्यमबाट पनि हामी संस्थागत सुशासन कायम गर्न सक्छौँ। त्यस्तै आन्तरिक नियन्त्रण प्रणालीले संस्थामा बलियो सञ्चार, समन्वय, सहयोगको व्यवस्था गरेको हुन्छ, जसबाट संस्थागत सुशासन कायम गर्न सजिलो हुन्छ। त्यस्तै संस्थागत सुशासन कायम गर्नको लागि आन्तरिक नियन्त्रण प्रणालीले साङ्गठनिक संरचनाका साथसाथै जोखिमको विश्लेषण गरेर जोखिम कम गर्ने उपायहरू अवलम्बन गर्दै संस्थालाई चाहिँ जोखिम मुक्त बनाउनको लागि पनि यसले सहयोग पुर्याउँछ। त्यसबाट पनि संस्थागत सुशासन कायम हुन्छ। र मुख्य कुरा सञ्चालक समिति, मुख्य व्यवस्थापक, कर्मचारीको आचार संहिता, कोड अफ कन्डक्ट यसले सुनिश्चित गरिदिन्छ, जसको माध्यमबाट समेत संस्थागत सुशासन कायम गर्न सजिलो हुन्छ, सहज हुन्छ। यी उल्लेखित उदाहरणहरू तिमीले लास्टमा लेख्ने, यी उल्लेखित उदाहरणहरूले, तथ्यहरूले आन्तरिक नियन्त्रण प्रणाली संस्थागत सुशासनको मुख्य आधार हो भन्ने प्रष्ट हुन्छ। आन्तरिक नियन्त्रण प्रणालीलाई सबल, सक्षम र प्रभावकारी बनाएर मात्रै संस्थागत सुशासनका लक्ष्यहरू प्राप्त गर्न सकिन्छ। यो चाहिँ तिमीले कन्क्लुजनमा लेख्ने कुरा भयो। यसरी हामीले छवटा प्रश्नको उत्तर लेख्ने तरिका, जाँचमा तिमीले कसरी लेख्ने, के के लेख्ने, कहाँ बुलेटमा लेख्ने, कहाँ पोइन्टमा लेख्ने, मैले तिमीलाई दुइटै कुरा बताएँ है। इक्जाम्पल भनेको त्यो जुन पोइन्ट हामीले लेख्यौँ त्यसैलाई हामीले इक्जाम्पल भनेर लेख्छौँ। तिमीले अथवा त्यसले पुगेन भने पनि तिमीले अर्को के लेख्न सक्छ। उदाहरण भनेको त्यो पोइन्टहरू नै उदाहरणको लागि भनेर लेखिएको खासमा। सपनाले चाहिँ होइन म छुट्टै उदाहरण लेख्छु भन्ने मन लाग्यो भने दुई लाइन लेख्न सक्छ। उदाहरणको लागि आन्तरिक नियन्त्रण प्रणालीले बोर्ड अफ डिरेक्टर्सहरूलाई, सञ्चालक समितिलाई, व्यवस्थापनलाई जिम्मेवार र जवाफदेही बनाउँछ संस्थागत सुशासनप्रति। त्यस कारणबाट त्यसैले गर्दा संस्थागत आन्तरिक नियन्त्रण प्रणालीबाट संस्थागत सुशासन कायम हुन्छ। उदाहरणको लागि भने त्यसरी लेख्न सकिन्छ। कर्मचारीलाई अनुशासनमा राख्छ, त्यसको माध्यमबाट गर्न सकिन्छ, त्यो लेख्न सकिन्छ। अघि जुन पोइन्ट लेखिया छ त्यो आफैमा उदाहरण हो। उदाहरण भनेको उदाहरणको लागि भनेर लेख्नुपर्ने हुँदैन, हैन। जस्तै यसरी कायम गर्छ भनेर तल लेखिएको छ भनेर भनेपछि अनि माथिका उदाहरणहरू, कन्क्लुजन लेख्ने बेला माथिका उदाहरणहरूले संस्थागत सुशासन, आन्तरिक नियन्त्रण प्रणाली संस्थागत सुशासनको मुख्य आधार हो भन्ने बुझिन्छ भनेर त्यो पोइन्टलाई नै माथि उदाहरण लेख्दै भइहाल्यो, केही टेन्सन भएन है। उदाहरण भनेको मैले लड्डु खाएँ यसरी मिठो भयो ल भन्ने उदाहरण होइन। यसरी हामीले अहिले जे लेख्यो त्यो पोइन्टहरू पनि त्यो उदाहरणकै रूपमा लेखेको पोइन्ट हो, उदाहरणै हो त्यो। त्यसरी बुझ्नु पर्यो सपनाले। सपनाले कुरा बुझ्यो? कुरा बुझ्यो सपनाले? हामी यसरी लेख्छौँ है त। अब हामी यसपछि चाहिँ नि अर्को नम्बरमा हामी जाउँ, के छ छैन भने चाहिँ हामी लास्ट गर्छौँ। दुईटा कुरा चाहिँ म तिमीहरूलाई उत्तर भन्दैन, एउटा कम्प्युटरसँग रिलेटेड र अर्को म्याथ। कम्प्युटर र म्याथ बाहेक अरू प्रश्नको उत्तर म बताउँछु, दुईटा प्रश्नको म उत्तर भन्दैन। कम्प्युटर प्लस म्याथ, यो दुईटा विषय चाहिँ मैले भन्ने गरेको छैन। अर्को ऐन, कानुन, नियम, banking, finance, management, account, HRM, तिम्रो चाहिँ अफिस म्यानेजमेन्ट, सारा यी जम्मै जतिको क्वेसन चाहिँ नि मैले उत्तर बताइदिन्छु। त्यो म्याथमेटिक्स र कम्प्युटर चाहिँ अलगै तिमीहरूलाई होस् भनेर नै मैले नबताइदिएको खासमा, किनकि त्यो चाहिँ मेरो आफ्नो स्पेसलाइज्ड एरिया होइन, यी सब मेरा स्पेसलाइज्ड एरिया हुन्, त्यस कारणले यसमा टेन्सन भएन, यो चाहिँ त मैले बताइदिने नै भएँ। अब आयो 7 नम्बर लास्ट हो यो है, यसपछि हामी कुनै पनि क्वेसन गर्दैनौँ। सबभन्दा पहिला अभिलेख व्यवस्थापन भनेको के हो भनेर तिमीलाई म बताउँछु। अभिलेख व्यवस्थापन भनेको विभिन्न प्रकारका सूचना, जानकारी, तथ्याङ्कहरू, विभिन्न प्रकारका सूचना, जानकारी, तथ्याङ्क, प्रतिवेदनहरू सङ्कलन गर्ने, त्यसको प्रशोधन गर्ने। प्रशोधन भनेको चाहिने कुन हो, नचाहिने कुनहरू छुट्याउनेलाई हामीले प्रशोधन भनेर भन्छ। सूचनाहरू सङ्कलन गर्ने, त्यसको प्रशोधन गर्ने, त्यसलाई भण्डारण गर्ने र आवश्यकता अनुसार चाहिँ त्यो सूचना, जानकारी, तथ्याङ्कहरू उपलब्ध गराउने प्रणालीलाई हामीले अभिलेख व्यवस्थापन भनेर भन्छौँ। अभिलेख व्यवस्थापन कार्यालयमा भएका सम्पूर्ण कागजातहरूको, सम्पूर्ण कारोबारहरूको, सम्पूर्ण अभिलेखहरूको, सम्पूर्ण भौतिक, अभौतिक, विद्युतीय, गैर विद्युतीय कागजातहरूको भविष्यमा आवश्यकता परेको बेलामा उपलब्ध हुने गरी राखिने पद्धतिलाई अभिलेख व्यवस्थापन भनेर बुझिन्छ। अभिलेख व्यवस्थापनमा हामीले अभिलेखलाई छुट्याउँछौँ। महत्त्वपूर्ण, अति महत्त्वपूर्ण अभिलेख, महत्त्वपूर्ण अभिलेख, गोप्य अभिलेख, साधारण अभिलेख भनेर हामीले अभिलेखहरूलाई छुट्याउँछौँ। अनि अर्को अभिलेखलाई फेरि कहिल्यै धुलाउन नपर्ने, कहिले नै नाश नगर्ने अभिलेख, सधैँ राख्नुपर्ने अभिलेखहरू, 15 वर्षपछि धुलाउने अभिलेखहरू, 10 वर्षपछि धुलाउने अभिलेखहरू, 5 वर्षमा धुलाउने अभिलेखहरू, वर्ष वर्षमै धुलाउने अभिलेखहरू भनेर पनि अभिलेखलाई हामीले वर्गीकरण गरेर हुन्छौँ। यसरी संस्थामा हुने कुनै पनि प्रकारका रसिद, बिल, भरपाई, भाउचर, डकुमेन्ट, कागजातहरूको व्यवस्थित ढङ्गबाट, सुरक्षित ढङ्गबाट राख्ने कामलाई नै हामीले अभिलेख व्यवस्थापन भनेर भन्छौँ। जहाँ अभिलेख व्यवस्थापनमा 5वटा कुराहरू पर्छ। अभिलेख सिर्जना गर्ने, अभिलेखको प्रशोधन गर्ने, अभिलेखको भण्डारण गर्ने, आवश्यकता अनुसार अभिलेख उपलब्ध गराउने र काम नलाग्ने अभिलेखहरूलाई नष्ट गर्ने सम्मका कामहरू अभिलेख व्यवस्थापनमा पर्छन्। त्यसलाई रेकर्ड साइकल पनि भन्छ। अब बैंक तथा वित्तीय संस्थामा अभिलेख व्यवस्थापन कसरी गरिन्छ भन्ने छ। बैंक तथा वित्तीय संस्थामा अभिलेख व्यवस्थापन म्यानुअल सिस्टमबाट पनि गरिन्छ, कम्प्युटराइज सिस्टमबाट पनि गरिन्छ, डिजिटलाइज सिस्टमबाट पनि गरिन्छ र अटोमेटिक सिस्टमबाट पनि गरिन्छ। यहाँ मैले 4-5वटा कुरा बताएँ। एउटा त बैंक वित्तीय संस्थाहरूले म्यानुअल रूपमा अभिलेख राख्छ। म्यानुअल भनेको चाहिँ परम्परागत रूपमा कागजहरू जस्तै फाइलमा, फोल्डरमा, फाइलमा राख्ने, दराजमा राख्ने, घर्रामा राख्ने, त्यो चाहिँ परम्परागत भयो, त्यसलाई म्यानुअल भनेर भन्छ। अब अर्को छ कम्प्युटरमा राख्ने, कम्प्युटरमा राख्ने, डेटाबेसमा राख्ने, तथ्याङ्क आधारमा राख्ने, कम्प्युटरमा राख्ने चाहिँ हाम्रो आधुनिक प्रकृतिको भयो, अत्याधुनिक त होइन त्यो। त्यसरी पनि हामी राख्छौँ भनेर हामीले भन्छौँ। त्यसको सँगसँगै अहिले आइटीको इन्फर्मेसन टेक्नोलोजीको माध्यमबाट हामीले राख्छौँ र अनि डिजिटलाइज, त्यसपछि अहिले डिजिटलाइज प्रविधिबाट पनि हामी अभिलेखको व्यवस्थापन गर्ने गर्छौँ। अर्को स्मार्ट रेकर्डिङ भन्ने छ अहिले, एकदम छरितो अभिलेख प्रणाली पनि हामीले अवलम्बन गर्छौँ, जहाँ जति बेला जुन बेला आवश्यक पर्छ अभिलेख त्यो बेलामा उपलब्ध गराउने गरेर त्यसलाई हामीले स्मार्ट रेकर्डिङ भनेर भन्छौँ। त्यो प्रणाली पनि अहिले हामीले अवलम्बन गरेका छौँ। Smart recording, digitalize recording, manual recording, computerize recording, कुनै पनि विधिबाट चाहिँ नि हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूले अभिलेख व्यवस्थापन गर्ने गरिरहेछ। अहिले चाहिँ इलेक्ट्रोनिकल र डिजिटलाइज, इलेक्ट्रोनिक रेकर्डिङ र डिजिटलाइज रेकर्डिङ चाहिँ ब्याङ्क वित्तीय संस्थामा बढी प्रयोगमा छ र ब्याङ्क वित्तीय संस्थाले स्मार्ट र डिजिटलाइज यो अभिलेखको प्रयोग गरेर नै अहिले आफ्ना ब्याङ्किङ कारोबारहरू गर्दै गरिरहेछ। कम्प्युटराइज र डिजिटलाइज अलिक फरक हो है। कम्प्युटराइजमा हामीले चाहिँ नि स्टोर गर्ने मात्रै काम गर्छौँ, डिजिटलाइजमा चाहिँ ट्रान्सफर पनि हुन्छ र त्यो चाहिँ डिजिटलाइजमा चाहिँ सुरक्षित हुन्छ। त्यो जुन ओरिजिनलै रूपमा कम्प्युटरमा चाहिँ ओरिजिनल रूपमा सुरक्षित हुँदैन, डिजिटलाइजमा चाहिँ ओरिजिनल रूपमा नै त्यो सुरक्षित हुन्छ। त्यो चाहिँ त्यसको फरक हो भनेर हामीले गोविन्द चौधरीले बुझ्नुपर्ने हुन्छ। म फिन लेखा मिल्छ कि नै सर भन्यो। यिनले के भनेका हुन् चैतन्यले? यिनले भनेको मैले बुझिनँ। म फिन लेखा, ए मार्केटिङ के म्यानेजमेन्ट फाइनेन्स लेखा मिल्छ कि नै सर, तिमीले भने के हो बा, मैले बुझिनँ बा। यो तिमीले के लेखेका हो अलि बुझ्ने गरेर भन त चैतन्य। चैतन्यले अलिकति बुझ्ने गरेर भन्नु पर्यो, तिमीले भनेको अलिकति मैले बुझिनँ है। लेखा मिल्छ कि नाइ सर भनेर भनेको छौ तिमीले, के भन्न खोजेको तिमीले है। अब यसरी हामीले यो अभिलेख व्यवस्थापन चाहिँ यसरी गर्छौँ भनेर भन्छौँ। अनि लास्टमा चाहिँ नि अभिलेखलाई संस्थाको स्मरणको रूपमा लिइन्छ। अभिलेख व्यवस्थापन प्रभावकारी भएमा मात्र संस्थाले सही योजना र निर्णय बनाउन सक्छ भनेर लास्टमा हामी कन्क्लुजन लेख्छौँ। आर्काइभ नै लेख्न मिल्छ, आर्काइभ सिस्टम पनि हाम्रो यो अभिलेख व्यवस्थापनमा हो भनेर लेख्न मिल्छ है। यो मौसमी गिरीले चाहिँ हजुरको शुभ नाम भनेर सोधेकी छिन्। ए नानी मेरो नाम म यहाँ लेखिदिन्छु ल, मेरो नाम चाहिँ म यहाँ लेखिदिन्छु। मेरो नाम पनि यिनलाई चाहियो रे, यिनले घरमा कसैले पढिरहेको छ, यिनका दाजुभाइ दिदीबहिनीले कोहीले पढिरहेको छन्, तँलाई कुन सरले पढायो भनेर सोधे भने पनि थाहा पाउनको लागि यो चाहिँ मेरो नाम हो, हेर यो चाहिँ मेरो नाम हो। लो तिमीलाई मैले नाम पनि यहाँ बताइदिएँ, हजुरको नाम के हो भनेर मलाई मौसमी गिरीले भनेकी छन्। अब तिमी सोध यो मान्छे को मान्छे रहेछ, तिम्रोतिर कसैले जागिर सागिर खाएको छ, ब्याङ्क स्याङ्कमा नाम निकालेका छन् भने यो सरले चिनेको छ, यसले पढाएको छ तँलाई भनेर सोध्नु तिमीले है। यो मलाई कसले सोधेको भने मौसमी गिरीले सोधे कि के नाम हो, कुन चाहिँ सरले पढाउँछ तँलाई भनेर सोध्यो भनेदेखि ऊ त्यहाँ मैले लेखिदिएको छु तिमीलाई, मैले त्यहीँबाट हेर ल। अब एउटा चाहिँ नि यो जाँचकै क्वेसन हो सुभाषले सोधेको, ब्याङ्किङ सेक्टरमा चाहिँ इलेक्ट्रोनिक मेथडै ठिक हुन्छ है। यो चाहिँ हामीले यो ब्याङ्किङ सेक्टरमा चाहिँ हामीले केबाट ठिक हुन्छ भनेर भन्यो भने चाहिँ इलेक्ट्रोनिक ठिक हुन्छ म्यानुअल भन्दा भनेर हामीले लेख्छौँ सुभाषजी है। डिजिटलाइज र यो हाम्रो चाहिँ नि डिजिटलाइज पनि हो र अनि प्लस चाहिँ अनि त्यसपछि गएर यो अटोमेटिक अथवा स्मार्ट चाहिँ हामीले युज गरेको राम्रो हुन्छ म्यानुअल भन्दा ब्याङ्किङ प्रणालीमा, किनकि लामो समयसम्म राख्नुपर्छ, तत्कालै हामीलाई अभिलेख उपलब्ध गर्नुपर्ने हुन्छ, त्यस कारणले भनेर लेख्ने है त। लक्ष्मीले चाहिँ नि 15 वर्ष अगाडिदेखि चिनाएको छ। ल ठिक छ है, आज यति मात्रै गरौँ। म्याथको क्वेसन राखिदिनु न सर भने, हस् क्वेसन त म राखिदिइहाल्छु। यहाँनिर क्वेसन यी म्याथको क्वेसन यो हो, तिमीहरूले यो क्वेसन हेरिहाल, यी क्वेसन राखिदिन्छ त्यहाँ, म्याथको क्वेसन यहाँ छ 8 नम्बरमा। ल तिमीहरू आफैले यो हेरिराख, क्वेसन त म राखिदिइहाल्छु, सबैको राखिदिन्छ, टेन्सनै छैन। ल कल्पनाले चाहिँ म्याथको क्वेसन भनेको छ। मेरो सकियो आजलाई तिमीहरूलाई मैले पढाउने कुरा सकियो। म्याथको क्वेसन यहाँ छ, कम्प्युटरको क्वेसन राखिदियो भने पनि म यहीँ थपिदिन्छु, अझै थपिदियो भने थपिदिन्छु, नभए म भनिदिन्छु। आजलाई तिमीहरूको आज चाहिँ नि को आज हामी बिदा हुने हो। अब तिमीहरूको धेरै दिन छैन पढ्नलाई, 26-27 गते जाँच छ, अब यो 25-26 गते जाँच छ, अब रिजल्ट चाहिँ एक हप्ताभित्रमा हुन्छ होला। रिजल्ट भइसकेपछि अनि झ्याम झ्याम पढेर 26-27 गते 12-15 दिन पढेर अनि नाम निकाल्ने हो तिमीहरूले जम्मैले। ल म्याथ एन्ड कम्प्युटरको पनि फिडब्याक चाहियो भइसक्यो। ए म्याथ एन्ड कम्प्युटरको नि फिडब्याक चाहियो भइसक्यो सर भनेर भन्यो। यसलाई यो चाहिँ तिम्रो अलगै हुन्छ, यो म्याथ र कम्प्युटरको फिडब्याक चाहिँ तिमीहरूले त्यहाँ आफै हेर, म्याथको यो तिमीहरूले गर्न सक्छौ यो आफैले। यो उत्तर निकाल्दै त यहाँ हाम्रो नितेशले निकालिहाल्छ यो उत्तर, यहाँ नितेश यादव भन्ने छ, त्यसले यो उत्तर अहिले निकालिदिन्छ, त्यसलाई त हिसाब र त झ्याप झ्याप निकाल्छ त्यो भाइले त। यसको यहाँ उत्तर लेख भनेर भन्यो भने त्यो आज आएको छ कि छैन क्लासमा, त्यो नितेश यादव भन्ने भाइले त झ्याप पार्छ, त्यो हिसाब गरेर हिसाब चाहिँ त्यसलाई खर्र निकालिदिन्छ, नभए अरूले पनि हुन्छ। त्यहाँ के एउटा राम भन्ने छ, ऊ निकालिसकेको पुरुष, यो हाम्रो पुरुषोत्तम रामले, यो नितेशले नै पुरुषोत्तम रामले निकालिसकेको उत्तर त्यहाँ हेरिहाल, त्यहाँ 7920 उसले उत्तर निकालिदिइसक्यो। खतरा छ पुरुषोत्तम राम त है। अब यसपछि हामीले बुझ्नु पर्यो। ए ल एभ्री वान भनेको छ गोविन्दले पनि ठिक छ, एभ्री वान गरिदिनु पऱ्यो भनेर भनेको छ। ए एभ्री वान चाहिँ त होइन भाइ, अब तिमीले उत्तर त्यहाँ छ 7920 यहाँ लेखिदिन्छु यहाँ। एभ्री वान तिमीलाई ए एभ्री वान गरिदिनु पऱ्यो, गरिदिन्छ, एभ्री वान गरिदिइहाल्छ त्यहाँ है। तिमीलाई एभ्री वान गरिदिनु। पुरुषोत्तम राम त्यो हिसाब पनि गरेर तिमीले हालिदेऊ भाइ त्यहाँ, तिम्रो हिसाब चाहिँ एभ्री वान भनेर भन्नेमा हालिदिन लगाइदिन्छु म, भइहाल्छ है। ल आजलाई यति गरौँ, तिमीहरूले त्यहाँ म गर्न लगाइदिन्छु, तिमीहरूले त्यो हेरिराख। ए भाइ एकतालि यहाँ आऊ राजा, ए यो पुरुषोत्तम रामले यहाँ हिसाब गरिदिन्छ है, यो पुरुषोत्तम राम भाइले यहाँ हालिदिन्छ है, पुरुषोत्तम राम भाइले यहाँ हालिदिन्छ, एभ्री वान गरिदिनु पऱ्यो कि त्यसको भनेको छ। यो पुरुषोत्तम रामलाई चाहिँ त्यहाँले पठाउँछ अहिले हिसाब, त्यो चाहिँ एभ्री वानमा राखिदिए हुन्छ त्यसले। पुरुषोत्तमलाई यहाँ हिसाब राखिरहेको होला त्यसले, त्यो मात्रै होइन, अहिले पठायो भनेपछि पठाउँछ त्यसले, त्यहाँ गर्दै होला त्यसले। उत्तर त उसले हालिसक्यो। त्यो नितेश यादव भएर त्यो केटाहरूले ट्याइँ ट्याइँ पारिहाल्छ कि यिनीहरूले, झ्याप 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 हिसाब गर्छ यिनीहरूले। ए पुरुषोत्तम तिमी हालिदेऊ ल, त्यो हिसाब गरेकै हालिदेऊ त्यहाँ ल। कम्प्युटरको क्वेसन पनि देखाइदिनु ल यिनीहरूलाई, यहाँ मैले देखाएको छैन, तपाईँ यो हिसाबको भयो, अर्को एउटा कम्प्युटरको पनि राखिदिनु। कम्प्युटर कतिमा आउँछ? ए 9मा छ, 9मा छ, ए 9 त यो भयो, यो दुईवटा छ, यसको पनि राखिदेऊ। यो पुरुषोत्तम यसको 9 नम्बरको पनि उत्तर राखिदेऊ तिमीले, 8 र 9 दुइटै उत्तर राखिदेऊ। आरबीको क्लास चाहिँ नि हाम्रो भइरहेको छ, अब यो सकिँदा बित्तिकै आरबी क्लास हुन्छ। 9 नम्बरको पनि पुरुषोत्तम तिमी राखिदेऊ है त्यो।